नित्य कोटि प्रणाम। सतचित आनन्द हो तिम्रो नाम, गर्दछु नित्य कोटि प्रणाम। सतचित आनन्द हो तिम्रो नाम, गर्दछु नित्य कोटि प्रणाम, गर्दछु नित्य कोटि प्रणाम। सत्य होइन संसार यो, एक दिन नाश हुन्छ। सत्य होइन संसार यो, एक दिन नाश हुन्छ। आत्माको घर हामीले खोजी गर्नु पर्छ। आत्माको घर हामीले खोजी गर्नु पर्छ। सतचित आनन्द हो तिम्रो नाम, गर्दछु नित्य कोटि प्रणाम। सतचित आनन्द हो तिम्रो नाम, गर्दछु नित्य कोटि प्रणाम। मर्नु बाँच्नु थाहा छैन आज हो कि भोलि। मर्नु बाँच्नु थाहा छैन आज हो कि भोलि। मेरो मेरो भन्दा भन्दै जानु पर्छ छोडी। मेरो मेरो भन्दा भन्दै जानु पर्छ छोडी। सतचित आनन्द हो तिम्रो नाम, गर्दछु नित्य कोटि प्रणाम, गर्दछु नित्य कोटि प्रणाम। जमुनाजीको सातै घाट बिच बाट घाटमा, जमुनाजीको साथै घाट बिच बाट घाटमा, प्रेमले झिलन गरौँ श्रीराजीको साथमा, प्रेमले झिलन गरौँ श्रीराजीको साथमा। सतचित आनन्द हो तिम्रो नाम, गर्दछु नित्य कोटि प्रणाम। सतचित आनन्द हो तिम्रो नाम, गर्दछु नित्य कोटि प्रणाम। जीवन हाम्रो नि साथी दुई दिनको रहेछ। जीवन हाम्रो नि साथी दुई दिनको रहेछ। माटोको शरीर सबैको माटोमै मिल्नेछ। माटोको शरीर सबैको माटोमै मिल्नेछ। जीवन हाम्रो नि साथी दुई दिनको रहेछ। माटोको शरीर सबैको माटोमै मिल्नेछ। माटोको शरीर सबैको माटोमै मिल्नेछ। कोमल शरीर हाम्रो चितामा जल्नेछ। कोमल शरीर हाम्रो चितामा जल्नेछ। रुँदै आयौँ रुँदै नै जानु पर्नेछ। रुँदै आयौँ रुँदै नै जानु पर्नेछ। जीवन हाम्रो साथी दुई दिनको रहेछ। जीवन हाम्रो।
डराएर भाग्नेछ। सबै थोक छोडी एक्लै तिमीले संसार छोड्नु छ। सबै थोक छोडी एक्लै तिमीले संसार छोड्नु छ। घमण्ड नगर कहिले, काल शिरमा घुम्दैछ। घमण्ड नगर कहिले, काल शिरमा घुम्दैछ। सुन्दर संसार प्रलय भएर जाँदैछ। सुन्दर संसार प्रलय भएर जाँदैछ। जीवन हाम्रो नि साथी दुई दिनको रहेछ। जीवन हाम्रो नि साथी दुई दिनको रहेछ। स्वर्ग वैकुण्ठदेखि परम परम धाम पुग्नु छ। स्वर्ग वैकुण्ठदेखि परम परम धाम पुग्नु छ। अखण्ड मुक्ति अवश्य तिमीले पाउनु छ। अखण्ड मुक्ति अवश्य तिमीले पाउनु छ। हृदयमा प्रेमको दीप जलाउनु छ। हृदयमा प्रेमको दीप जलाउनु छ। सबैलाई प्रेम गरी खुसीले बाँच्नु छ। सबैलाई प्रेम गरी खुसीले बाँच्नु छ। जीवन हाम्रो नि साथी दुई दिनको रहेछ। जीवन हाम्रो नि साथी दुई दिनको रहेछ। माटोको शरीर सबैको माटोमै मिल्नेछ। माटोको शरीर सबैको माटोमै मिल्नेछ। एक दिन सबले जानु छ। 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 एक दिन सबले हो जानु छ। एक दिन सबले जानु छ। कति छन् आउने, कति छन् जाने। कति छन् आउने, कति छन् जाने। कति कति छन् द्वार पर्खाने। कति कति छन् पर्खाने। आउनु र जानु चलिरहेछ। आउनु र जानु चलिरहेछ। यसको कथा पुरानो छ। यसको कथा पुरानो छ। एक दिन सबले जानु छ। एक दिन सबले जानु छ। एक दिन सबले। राजा महाराजा साधु योगी, राजा महाराजा साधु योगी, मस्त जवानी वृद्ध र रोगी, मस्त जवानी वृद्ध र रोगी, बाल दिन सबले जानु छ, एक दिन सबले जानु छ। भिड अपार छ मेला चम्मा, भिड अपार छ मेला चम्मा, चलिरहेछ कहिलेसम्म, चलिरहेछ कहिलेसम्म, हरायो साथी विषय मेलामा, हरायो साथी विषय मेलामा, विलाप गर्दै रुनु छ, विलाप गर्दै रुनु छ, एक दिन सबले जानु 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 छ। बोलिए श्री प्राणनाथ प्यारे की। बोलिए श्री प्राणनाथ प्यारे की जय। यताबाट घुमेर आउनुहोस् ल। हुन्छ प्राणनाथ सुन्दरसाथजी, अब हामी यो ब्रह्मवाणी खोलेर पार्श्व चौपाई निकाल्नेछौँ। बाणी खोल्नुहुन्छ। हुन्छ।
आशिष, यता आउनु बेला।
अपना धनी जी श्री श्याम भन्दै गर्नु। है निज
अपना धनी श्री श्याम श्याम अपना बासा
है निज धाम, अपना धनी जी श्री श्यामा श्याम बासा है निज धाम, अपना
श्री श्याम
अपना बासा है निज धाम। राज श्यामा जी श्री
बजाउने हौ, त्यो बजाउनु बजाउने हौ।
अपना धनी जी श्री श्यामा श्याम अपना बासा, अपना धनी जी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपना धनी जी श्री श्यामा श्याम अपना बासा है निज धाम। राज श्यामा जी श्री सुन्दर श्याम धाम धनी जी श्री प्राणनाथ, अपना धनी जी श्री श्यामा श्याम अपना बासा है निज धाम। हुन्छ, बस्नुहोस्। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ, अब हामी एकछिन अति नै शान्तिमय वातावरण बनाएर हामी एकछिन बस्नेछौँ। प्रणामजी। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हुन्छ प्राणनाथ सुन्दरसाथजी, हामी अति नै शान्तिमय वातावरण बनाएर सत्सङ्ग भनेको ध्यानको अवस्थामा सुन्नुपर्छ। ध्यानको अवस्थामा तपाईँ हामीले सत्सङ्ग सुन्यौँ भने सत्सङ्गमै तपाईँ हामीलाई परब्रह्म परमात्माको दर्शन पनि हुन्छ। र हुन त यो संसार हो, संसारमा अलिकति ध्यानको अवस्थामा बस्न अलिकति गाह्रै हुन्छ, तर तपाईँ हामीले चाह्यौँ भने तपाईँ हामी कुनै पनि अवस्थामा, कुनै पनि क्षणमा तपाईँ हामी ध्यानको अवस्थामा, सुमिरनको अवस्थामा तपाईँ हामी बस्न सक्छौँ। मनलाई तपाईँ हामीले एकाग्रित गर्न सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले महाभारतमा एउटा प्रसङ्ग सुनेका छौँ, गीतामा पनि तपाईँ हामीले प्रसङ्गलाई सुन्दछौँ कि भगवान् श्रीकृष्णले अर्जुनलाई गीताको उपदेश दिँदाखेरि महाभारतको जुन लडाइँ भइरहेको युद्ध मैदानमा दिनुभएको थियो, होइन? युद्ध हुन आँटेको थियो, दुईपट्टिका सेनाहरू तयारी छन् युद्ध गर्नको लागि। बोलिए श्री प्राणनाथ प्यारे की जय। एक पक्ष कौरवका सेनाहरू छन् भने अर्को पक्ष पाण्डवका सेनाहरू छन्, एकदम तयारी अवस्थामा छन् युद्ध गर्नको लागि, लडाइँ गर्नको लागि, एक अर्कालाई मारामार गर्नको लागि तयारी अवस्थामा छन्। एक अर्कालाई मार्नको लागि, एक अर्कालाई आघात पुर्याउनको लागि यो उद्देश्यले युद्ध मैदानमा सबै एकत्रित भएका छन्। त्यस्तो युद्ध हुन आँटेको अवस्थामा, महाभारतको लडाइँ हुन आँटेको अवस्थामा, त्यो महाभारतको युद्ध मैदानमा भगवान कृष्णले नातामा आफ्नो साथी हुनुहुन्थ्यो, साथी बन्नुहुन्थ्यो अर्जुनलाई। र अर्जुनलाई युद्ध मैदानमै त्यो युद्धलाई एकछिन रोकेर, बोलिए श्री प्राणनाथ प्यारे की जय। युद्ध हुन आँटेको थियो, युद्धलाई एकछिन रोकेर के गर्नुहुन्छ? भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुहुन्छ। त्यही उपदेश अहिले आएर तपाईँ हामीले गीता भनेर जान्दछौँ। गीताको पुरै 18 अध्याय सुरुदेखि अन्तिमसम्म पुरै 18 अध्यायको उपदेश भगवान कृष्णले कुरुक्षेत्रको युद्ध मैदानमा भगवान कृष्णले अर्जुनलाई यो उपदेश दिनुभयो। र युद्ध हुन आँटेको अवस्थामा एउटा युद्ध मैदानमा उपदेश दिनुभयो अर्जुनलाई। र अर्जुनले पनि एक अर्कालाई मार्नको लागि, युद्ध गर्नको लागि यो उद्देश्यले अर्जुन जानुभएको थियो युद्ध मैदानमा। तर एकछिनको लागि जब भगवान कृष्णले सत्सङ्ग सुनाउन थाल्नुभयो, भगवान कृष्णले जब तत्त्वज्ञान आत्मज्ञान दिन थाल्नुभयो, बोल्दा बोल्दै बोल्दा बोल्दै युद्ध मैदानमा नै उपदेश सुन्दा सुन्दै, सत्सङ्ग सुन्दा सुन्दै अर्जुनले कसको दर्शन पाउनुभयो? युद्ध मैदानमै विराट पुरुषको दर्शन पाउनुभयो। विराट पुरुषको मतलब जुन पुरुषमा ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवता सबै छन्, अर्थात् महाविष्णु विराट पुरुषको दर्शन, भगवान कृष्णको जुन मूल स्वरूपको दर्शन युद्ध मैदानमै अर्जुनले दर्शन पाउनुभयो विराट स्वरूपको। अरू कसैले पनि पाएनन्, सबैजना थिए त्यहाँ वरिपरि। युद्ध मैदानमा हजारौँको सङ्ख्यामा सैनिकहरू थिए, हजारौँको सङ्ख्यामा गुरुजनहरू थिए, तर कसैको पनि चित्तवृत्ति तन युद्ध मैदानमा थियो, तर उनीहरूको मन पनि युद्धमै थियो, उनीहरूको मन सत्सङ्गमा थिएन। तर केवल अर्जुनको शरीर युद्ध मैदानमा थियो, कृष्णको शरीर युद्ध मैदानमा थियो, तर उनीहरूको मन, उनीहरूको चित्त कहाँ थियो? सत्सङ्गमा थियो, परब्रह्म परमात्माको चरण कमलमा थियो। भगवान कृष्णले पनि एउटा ध्यानको अवस्थामा बसेर, योगको अवस्थामा बसेर गीताको उपदेश सुनाउनु भयो, सत्सङ्ग सुनाउनु भयो। त्यस्तै प्रकारले अर्जुनले पनि युद्ध मैदानभित्र रहे पनि, एउटा उद्देश्य, युद्ध गर्ने उद्देश्य भए पनि एकदम ध्यानको अवस्थामा बसेर, जसरी ऋषि महर्षिहरू ध्यानको अवस्थामा बसेर सत्सङ्ग सुन्थे, सत्सङ्ग सुन्दा सुन्दै ध्यान गर्दा गर्दै धमिराले गुण लगाउँथ्यो आफ्नै शरीरमा, तर पनि उनीहरूलाई कुनै होस हुँदैन थियो। त्यस्तो एउटा ध्यानको अवस्थामा बसेर उनीहरूले भक्ति गर्दथे। अर्जुनले पनि ध्यानको अवस्थामा बसेर सत्सङ्ग सुन्नुभयो कुरुक्षेत्रको मैदानमा, र सत्सङ्ग सुन्दा सुन्दै सुन्दा सुन्दै विराट पुरुषको, महाविष्णुको, भगवान कृष्णको मूल स्वरूपको दर्शन भयो। र दर्शन भइसकेपछि त पुनः फेरि गीताको विशेष ज्ञानहरूको अवतरण भयो। र यो प्रसङ्ग छ तपाईँ हाम्रो धर्मशास्त्रमा। र तपाईँ हामीहरू पनि सत्सङ्गमा उपस्थित भइसकेपछि चाहे घरमा तपाईँ हामी हौँ, चाहे कुनै पनि कार्यमा तपाईँ हामी व्यस्त हौँ, तर तपाईँ हाम्रो ध्यान, तपाईँ हाम्रो मन चाहिँ परमात्माको चरण कमलमा भएको हुनुपर्दछ। जसरी गाडी कुदाउँदाखेरि गाडीभित्र अरू साथीहरू पनि धेरै बसेका हुन्छन् नि त होइन, पछाडि सिटमा अरू आफ्नो इष्टमित्र परिवारहरू जो जो पनि बसेका हुन्छन्, त्यतातिर पनि तपाईँ हामीले कहिलेकाहीँ ध्यान दिइरहेकै हुन्छौँ, के गरिरहेका छन्, कसो गरिरहेका छन् होइन, मन त्यतातिर पनि लगिरहेका हुन्छौँ। यो दिमागलाई मनलाई चारैतिर तपाईँ हामीले घुमाइरहेका हुन्छौँ होइन। तपाईँ हामीले जब गाडी कुदाउँदाखेरि यता दुईपट्टि सिसा हुन्छ, त्यता पनि मिरर पनि हेरिरहेका हुन्छौँ, अगाडि पनि हेर्छौँ, कहिले कहिले पछाडि पनि हेर्छौँ, कहिले साथीभाइसँग पनि गफ गरिरहेका हुन्छौँ, कहिले केही गीतहरू पनि सुनिरहेका हुन्छौँ, भजनहरू सुनिरहेका हुन्छौँ, सबै कुरो गाडीभित्र बसेर गरिरहेका हुन्छौँ। तर पनि तपाईँ हाम्रो ध्यान कहाँ हुन्छ? स्ट्रिङमा। कतै काहीँको गाडी ठोकिन्छ कि बा, कतै गाडी सही प्रकारले कुदिरहेको छ कि छैन कि भयो, होइन? ध्यान भनेको गाडीमा हुन्छ। गाडीमा तपाईँ हामीले ध्यान दिउन भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। र त्यो एक्सिडेन्टमा गाडी पनि नाश हुन्छ र आफ्नो जीवन पनि नाश हुन्छ र आफ्नो साथमा सवार गर्ने साथीहरूको पनि जिन्दगी एक्सिडेन्टमा पर्न सक्छ, दुर्घटनामा पर्न सक्छ। त्यसै कारणले गर्दा सबै कुरो सबैसँग बोल्दै रहे पनि, गाडी कुदाउँदै रहे पनि, चारै दिशामा तपाईँ हामीले हेर्दै रहे पनि तपाईँ हाम्रो ध्यान चित्त कहाँ हुन्छ? गाडीमा हुन्छ। कहीँ एक्सिडेन्ट हुन्छ कि बा, कहीँ कस्तो प्रकारले कुदिरहेको छ, एकदम ध्यान दिएर चित्त दिएर तपाईँ हामीले त्यो सवारी साधनलाई गाडीलाई कुदाउँछौँ, अनि मात्र तपाईँ हामी गन्तव्यमा तपाईँ हामी सजिलै पुग्न सक्दछौँ। ध्यान अलिकति चित्तवृत्ति अलिकति यताउता भयो भने, नखाने कुरो खाएर दिमाग बिगारेर गाडी कुदायो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, धेरै ठुलो दुर्घटना हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले दाउरा चिर्दाखेरि ध्यान चाहिँ त्यो दाउरामा गएन भने के हुन्छ?
खुट्टामा लाग्छ।
त्यो बन्चरले आफ्नै खुट्टो काट्छ नि त, होइन? अब वरिपरि अरू पनि हुन्छ नि त, अब धेरै थोक हुन्छ नि त, होइन? अब काम गरिरहेको बेलामा त। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यो दाउरामा बन्चरो दाउरामा पऱ्यो कि परेन, होइन? बन्चरोको जुन निशाना त्यो दाउरामा छ कि छैन भनेर हामी निशानालाई ताक्छौँ। त्यो दाउरालाई पट्टि तपाईँ हाम्रो ध्यान जान्छ, अनि मात्रै त्यो दाउरा हामी चिर्न सक्छौँ, फोर्न सक्छौँ। बाइचान्स दाउरा चिरिरहेको बेलामा या त कुनै पनि धारिलो हतियार चलाइरहेको बेलामा ध्यान यताउता गयो भने त्यो हतियारले तपाईँ हाम्रो आफ्नै शरीरलाई काट्छ, कहिले हात काट्छ, कहिले खुट्टो काट्छ। ध्यान भङ्ग गर्दाखेरिको नतिजा धेरै नराम्रो नतिजा हुन्छ, दुर्घटना हुन्छ। त्यसै कारणले गर्दाखेरि यो अत्यन्तै सरल उदाहरणद्वारा पनि तपाईँ हामीले यो सत्सङ्गको महत्त्वलाई, यो वाणी चर्चाको महत्त्वलाई, तपाईँ हाम्रो जीवनको महत्त्वलाई र यो संसारमा कसरी जिउने, कस्तो प्रकारले परब्रह्म परमात्माको चरण कमलमा पुग्ने, कस्तो प्रकारले मुक्ति मोक्षलाई पाउने, यो कुरोलाई यो साधारण कुराहरूले उदाहरणले पनि तपाईँ हामीले बुझ्न सक्दछौँ। यही गर्नुपर्छ भन्न खोजिएको। पुरै घरै छोडेर पुरै जङ्गलमै गएर ध्यान तपस्या गर्नुपर्छ भन्नेको होइन। जलमे नहाइए कोरे रही भनेर बाणीमा चोपाइ छ। हे सुन्दर साथी, तिमीहरू संसारमा पनि रहु, संसारको काम पनि गर्दै रहु, दुनियाँसँग बोल्दै पनि रहु, हरेक कुरा गर्दै रहु, तर तिम्रो चित्तवृत्ति कहाँ पुर्याऊ? राज्यको चरणमा, परमधाममा तिम्रो सुर्तालाई पुर्याऊ। परमधामदेखि एक पल, एक घडी, एक सेकेन्ड पनि तिमीहरू परमधामदेखि अलग नहौ, किनकि तिमीहरूको असल घर भनेको परमधाम हो। परमधामलाई नै तिमीले याद गरेनौ भने कसरी परमधाम पुग्छौ? जुन कुरोको यादै गरिँदैन भने यादै नगरिकन तपाईँ पुग्न सक्छौँ त? अहिले हाम्रो माताजीले तपाईँ हामी सबैलाई बोलाउनु भएको थियो। अब हामी सबैजना घर घरमा थियौँ, आफ्नो काममा व्यस्त थियौँ र त्यतिखेर तपाईँ हामीले माताजीलाई पहिले याद गऱ्यौँ नि त, होइन? आहा, आज त हाम्रो आइती माताजीले बोलाउनु भएको छ। सबैभन्दा पहिले के गर्यौँ? हाम्रो दिमागमा उहाँलाई याद गऱ्यौँ, उहाँको परिवारलाई याद गऱ्यौँ, उहाँको प्रेमलाई याद गऱ्यौँ, उहाँको नातालाई तपाईँ हामीले याद गऱ्यौँ। अनि त्यस पछाडि हामी जति नै व्यस्त भए पनि तपाईँ हामीले समय निकालेर तपाईँ हामी यहाँसम्म आइपुग्यौँ। सबैभन्दा पहिले त याद गऱ्यौँ नि त हामीले। यही अपनी जागनी जो याद आवे निज सुख। बाणीमा यो चौपाई आउँदछ कि जागनी भनेकै यही हो। तपाईँ हामीले परमधामलाई याद गर्नुपर्दछ, राज्य श्यामाजी धाम धनी प्राणनाथजीलाई याद गर्नुपर्छ, आफ्नो आत्माको पतिलाई याद गर्नुपर्दछ, आफ्नो आत्माको धनीलाई याद गर्नुपर्दछ, परमधाम निज घरलाई याद गर्नुपर्दछ। याद गरिसकेपछि मात्रै त्यो याद सँगसँगै तपाईँ हाम्रो मन पनि दौडेर जान्छ। अनि मनको साथसाथै तपाईँ हाम्रो चित्तवृत्ति आत्मा पनि सँगसँगै परमधामतर्फ आफ्नो घरतर्फ जाँदछ। त्यसै कारणले गर्दा यही अपने जागनी जो याद आवे निज सुख। परमधामको सुख के हो, परमधामको आनन्द के हो, त्यो कुरोलाई तपाईँ हामीले याद गर्नुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की। र तपाईँ हामी संसारमै रहे पनि केही छैन, होइन? मायामै रहे पनि केही छैन, यसमा कुनै ठुलो कुरो होइन। तर पनि शरीर संसारमै छ। तपाईँ हामीले संसारकै काम धन्दा गरिरहेका छौँ, दुनियाँसँग दुनियाँकै हरेक कुराहरूलाई तपाईँ हामीले गरिरहेका छौँ। तर पनि तपाईँ हामीभित्रको चित्त छ नि त, तपाईँ हामीभित्रको मन छ, यो मनलाई चाहिँ तपाईँ हामीले परमधाममा पुर्याउनु पर्दछ। यो मनलाई चाहिँ तपाईँ हाम्रो चित्तलाई, आत्मा सुर्तालाई चाहिँ तपाईँ हामीले हरदम हर समय राज्यकै चरणमा पुर्याइरहनु पर्दछ। यही नै त जागनी हो, यही नै धर्म हो, यही नै भक्ति हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, दिव्य परमधाममा, दिव्य परमधाममा, दिव्य परमधाममा, दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा। मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा। राज्यको चरणमा रङ्ग मोहलमा, राज्यको चरणमा रङ्ग मोहलमा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा, मन हाम्रो लागिरहोस् दिव्य परमधाममा। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र प्राणनाथ सुन्दरसाथजी, आजको यो महान सत्सङ्ग, यो महान जागरणी कार्यक्रमको अवसरमा अत्यन्तै सुन्दर चौपाई हाम्रो ब्रह्मवाणी श्री कुलजम स्वरूप साहेबको खुलासा किताबबाट अत्यन्तै सुन्दर चौपाई आजको प्रसङ्गमा निक्लिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। एकछिन चित्त यता दिनुहोला है। र ब्रह्मवाणीमा यो श्री कुलजम स्वरूप साहेब, जसलाई हामी श्वासम वेद पनि भन्छौँ, जसलाई हामी श्री मुखवाणी, तारतम सागर, प्राणनाथ वाणी इत्यादि शब्दले हामी वाणीलाई सम्बोधन गर्दछौँ। र यो वाणीमा 14वटा किताबहरू छन् र 14वटा किताबमध्येको जुन खुलासा किताबको प्रकरण 15 को चौपाई नम्बर 29 आजको प्रसङ्गमा तपाईँ हामी श्रवण गरिरहेका छौँ। र यो अत्यन्तै सुन्दर चौपाई जुन प्रसङ्गमा आज तपाईँ हामी छौँ, जुन प्रसङ्गमा आजको कार्यक्रम आयोजना गरिएको छ, हाम्रो धाम गमन हुनुहुने समस्त सुन्दर साथीहरूको गत आत्माको नाममा जुन कार्यक्रमको आयोजना गरिएको छ, उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्नको लागि जति पनि धाम गमन हुनुहुने सुन्दर साथहरूलाई एउटा श्रद्धाञ्जली श्रद्धा अर्पण गर्नको लागि जुन आजको कार्यक्रमको आयोजना गरिएको छ, त्यही कार्यक्रम आजकै कार्यक्रमको सेरोफेरोमा रहेको यो चौपाई रहेको छ। हामी यो चौपाईलाई सुन्नेछौँ। काल यही दिन कहे सो पहुँच्या कौल पर आए, तब पिण्ड और ब्रह्माण्डको देत सबे उडाए, देत सबे उडाए। बोलिए श्री प्राणनाथ प्यारे की जय। र म एकछिन हजुरको समय माग्न चाहन्छु र हामी एकछिन यो चौपाईको सेरोफेरोमा रहेर छोटो चर्चा हामी श्रवण गर्नेछौँ। र यहाँ स्वयं श्री प्राणनाथजी इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर तपाईँ हामीलाई यो खुलासा किताबको माध्यमबाट, यो अत्यन्तै सुन्दर चौपाईको माध्यमबाट तपाईँ हाम्रो आत्मालाई जागृत गर्दै हुनुहुन्छ कि यो संसार के हो, यो तपाईँ हाम्रो जीवन के हो, तपाईँ हाम्रो आत्मा के हो, यो सबै कुरोको वास्तविक जुन यथार्थ कुरोलाई बताउँदै तपाईँ हामीलाई जागृत गराउँदै आफ्नो निज घर परमधाम लिएर जाने राज्य महाराजले यहाँनिर प्रयास गरिरहनु भएको छ। र स्वयं राज्य महाराजजी भन्नुहुन्छ, काल यही दिन कहे सो पहुँच्या कौल पराए, तब पिण्ड और ब्रह्माण्डको देत सबे उडाए, देत सबे उडाए। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामी अहिले जुन संसारमा छौँ है, यो संसार अत्यन्तै अचम्मको संसार छ, आश्चर्यको संसार छ। र त्योभन्दा पनि सबैभन्दा ठुलो आश्चर्य आज तपाईँ हामी सबैसँग त्यो आश्चर्य छ। कुनै एकजना दार्शनिकले सोध्दछन् कि संसारमा सबैभन्दा ठुलो आश्चर्य चाहिँ के हो त? बोलिए श्री प्राणनाथ प्यारे की जय। हजुर, प्रकरण 15 को चौपाई नम्बर 29। बोलिए श्री प्राणनाथ प्यारे की जय। र कुनै दार्शनिकहरूले के भनेका छन् भन्दाखेरि हामीलाई पनि त्यस्तो लाग्छ नि त होइन, कति अचम्मको छ यो संसार, तपाईँ हाम्रो जीवन कति अचम्मको छ, हरेक कुराहरू यहाँ अचम्मै अचम्मको छ, आश्चर्य आश्चर्य छ। तपाईँ हामीले खोज अनुसन्धान गऱ्यौँ भने त्यो पत्ता लगाउनै सकिँदैन होइन, के हो के हो यो संसार, यो तपाईँ हाम्रो जीवन के हो के हो। वैज्ञानिकहरूले सारा जीवन बिताए अनुसन्धान गर्दा गर्दै, तर पनि अझै पनि होइन सत्य तथ्य कुरोहरू अझै पनि पत्ता लगाउन सकिरहेको अवस्था छैन।
सबैभन्दा ठुलो आश्चर्य चाहिँ के हो त यो संसारमा? के चिज लाग्छ तपाईँ हामीलाई? हैन, आफ्नै धारणा हुन्छ नि त, हैन? के हो के हो अचम्म, सारा संसारै अचम्मको छ। तपाईँ हाम्रो जीवनलाई यसो भित्र फर्केर हेऱ्यौँ भने जीवनै अचम्मको छ, हैन? धड्कन चलिरहेको छ, श्वास प्रश्वासन चलिरहेको छ, आवाज आइरहेको छ, देखिरहेका छौँ, आँखाले कसरी देख्न सकेको, यो मुखबाट कसरी आवाज आएको, हाम्रो धड्कन के भएर चलेको, यो शरीरै पनि एक प्रकारको अचम्मको छ। यो संसारलाई हेर्ने भने दिन भइरहेको छ, रात भइरहेको छ, ऋतुहरू आफ्नै प्रकारले हैन चलिरहेका छन्। यो हरेक कुराहरू संसार पनि घुम्छ अरे आफ्नै प्रकारले, हैन? यो केमा अडिएको छ, कहाँ कस्तो प्रकारले रहेको छ, सबै कुराहरू अचम्मै अचम्मको संसार छ। र एकजना दार्शनिकले सोध्नुहुन्छ कि यो सबैभन्दा ठुलो अचम्म चाहिँ के हो त? बोलिए श्री प्राणनाथ प्यारे की जय। सबै अचम्मै अचम्म छ। यो सबै अचम्मै अचम्मको सबै संसारमा, आश्चर्य आश्चर्य भएको संसारमा सबैभन्दा आश्चर्यको कुरा, सबैभन्दा अचम्मको कुरा चाहिँ के हो भनेर बुझ्न चाहनुभयो। अब तपाईँ हामीलाई के लाग्छ? अब यहाँनिर सबैभन्दा अचम्मको कुरा चाहिँ यही हो रे कि तपाईँ हामी हरेकलाई यो लाग्छ अरे कि म कहिले पनि मर्दिनँ भन्ने यो खालको भाव आउँछ अरे तपाईँ हामी सबैलाई। संसारमा जति पनि हामी मानव जाति मात्रै होइन, जति पनि 84 लाखको योनि छन्, जीव जन्तु पशु प्राणी सबैलाई नै उनीहरूको भित्र चाहिँ के सोच आउँछ अरे भने म कहिले पनि मर्दिनँ भन्ने यो सोच आउँछ अरे। यो भाव हामी सबैमा आउँछ। यो नै सबैभन्दा ठुलो अचम्म आश्चर्यको कुरो हो भनेर दार्शनिकले भन्दछन्। यसो सोच्नुहोस् त साँच्चै नै, होइन? तपाईँ हामी बिरामी हुँदा चाहिँ कहिलेकाहीँ बा के होला कि कसो कसो होला कि भनेको हुन्छ। बिरामी भयो भने चाहिँ होइन, रोगले च्यापो, अलिकति बिमारले च्याप्दै गयो भने हस्पिटलमा चाहिँ इमर्जेन्सीमा बस्नु पऱ्यो भने चाहिँ होइन तलमाथि पा गइ पो हालिन्छ कि भए क्या हो भने जस्तो हुन्छ कहिलेकाहीँ। तर जब तपाईँ हामी जाति हुन्छौँ, जब तपाईँ हामी निरोगी हुन्छौँ, हृष्टपुष्ट हुन्छौँ, अलिकति धन सम्पत्ति पनि भयो भने त होइन, अलिकति मान प्रतिष्ठा पनि पाउन थाल्यौँ भने त होइन, तपाईँ हामीलाई के लाग्छ? हामी कहिले पनि मर्दैनौँ, हामी अजर अमर अविनाशी छौँ, हामी कहिले पनि मर्दैनौँ, मृत्यु भन्ने छँदै छैन, यो काल भन्ने छँदै छैन, अनि अन्ततोगत यो भगवान देवी देवता भन्ने केही पनि छैन, यो धर्म कर्म भन्ने केही पनि होइन। हो त्यस्तो खालको अहङ्कार आउँदछ अरे तपाईँ हामीलाई, त्यस्तो खालको अभिमान आउँदछ अरे। र यो नै सबैभन्दा ठुलो आश्चर्यको कुरो अरे। बोलिए श्री प्राणनाथ प्यारे की। त्यस्तै पनि हुन्छ तपाईँ हामीलाई, होइन? तर यो वास्तविक त होइन कि वास्तवमा यहाँनिर के भनिँदैछ चौपाईमा, कालले हामी कसैले पनि छोडेको छैन। यहाँ तपाईँ हाम्रो जीवनमा पनि यो काल घुमिरहेको छ, तपाईँ हाम्रो शिरमा पनि होइन, जन्मदेखि मृत्यु पर्यन्तसम्म तपाईँ हामीलाई कालले चाहिँ जुन दौडिरहेको छ, मृत्युदेखि नै होइन, माताको गर्भदेखि नै तपाईँ हामी काल सँगसँगै आएका छौँ। कालले तपाईँ हामीलाई खेदाइरहेको छ र कालको अघि अघि तपाईँ हामी भागिरहेका छौँ, दौडिरहेका छौँ र तपाईँ हामीलाई लागिरहेको छ कि हामी कहिल्यै पनि मर्दैनौँ, हामी यस्तै नै हुन्छौँ, यस्तै जन्मेका थियौँ, अब यस्तै नै हुन्छौँ, हामी कहिले पनि मर्दैनौँ भन्ने तपाईँ हामी सबैलाई लाग्छ। यो अत्यन्तै अचम्मको यो सृष्टिमा होइन, यस्तो खालको अचम्मको सोच, यस्तो खालको अचम्मको भाव तपाईँ हाम्रो जीवनमा चाहिँ यस्तो खालको प्रकट हुँदछ। तर सत्सङ्ग सुनेपछि चाहिँ, यो ब्रह्मवाणी चर्चा सुनिसकेपछि चाहिँ तपाईँ हामी सुन्दर साथ प्रेमी भइसकेपछि चाहिँ तपाईँ हामीलाई लाग्नु पर्दछ कि काल अवश्य पनि छ, मृत्यु अवश्य पनि छ, तपाईँ हामीले अवश्य पनि एक न एक दिन यो संसारलाई छोड्नुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। तब पिण्ड और ब्रह्माण्डको देत सबे उडाए, देत सबे उडाए। यो भाव तपाईँ हामीलाई आएको हुनुपर्दछ वाणी चर्चा सुनिसकेपछि, सत्सङ्ग सुनिसकेपछि कि वास्तवमा यो शरीर पनि केही होइन रहेछ, झुटो रहेछ यो शरीर पनि। तपाईँ हामीले जुन शरीरलाई धारण गरेका छौँ, जल, पृथ्वी, अग्नि, वायु, आकाश, पाँच तत्त्वले बनिएको यो पञ्चभौतिक शरीर पनि के रहेछ? झुटो रहेछ। यो शरीर सत्य होइन रहेछ। सत्य त एक परब्रह्म परमात्मा मात्रै हुनुहुँदो रहेछ, उहाँ बाहेक अरू कोही पनि सत्य होइन रहेछ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। एकछिन विचार गर्नुहोस् त, तपाईँ हाम्रो शरीर, हामी आज के को लागि अभिमान गर्छौँ, के को लागि आज तपाईँ हामी अहङ्कार गर्छौँ? बोलिए श्री प्राणनाथ प्यारे की जय। तपाईँ हाम्रो जीवन त एक मुठीको मात्रै रहेछ भनेर तपाईँ हामीले बुझ्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब तपाईँ हामी जीवित हुँदाखेरि त होइन, हुन्छ छोडिदिनुहोस्। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब जब तपाईँ हामीसँग भित्र आत्मा हुन्छ, जब तपाईँ हामीसँग भित्र चेतना हुन्छ त्यतिखेर त तपाईँ हाम्रो शरीर कति ठुलो छ होइन, कसैको कत्रो सानो छ, कसैको ठुलो छ, सानो बच्चाको सानो शरीर छ, युवा अवस्थामा अलिकति ठुलो हुन्छ, वृद्ध हुँदै गएपछि अलिक शरीर मोटाउँदै जान्छ। हामी प्रत्येकको शरीरको आफ्नै प्रकारको आकार छ नि त होइन। आकार तब हुन्छ जब तपाईँ हामीसँग प्राण छ। यो प्राण निक्लेर गइसकेपछि तपाईँ हाम्रो जति नै ठुलो शरीर भए पनि, पातलो भए पनि, दुब्लो भए पनि, मोटो भए पनि, बालक भए पनि, युवा भए पनि, वृद्ध भए पनि, तपाईँ हामी जुनै पनि अवस्थामा भए पनि तपाईँ हाम्रो शरीरबाट प्राण निक्लेर गइसकेपछि तपाईँ हाम्रो शरीरलाई लगेर या त जलाइन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। लगेर अग्नि संस्कार दिन्छ, लगेर तपाईँ हाम्रो शरीरलाई जलाइन्छ। अब जलाइसकेपछि बोलिए श्री प्राणनाथ प्यारे की जय। अघि भर्खरै पनि चारजना लाठीहरूले पनि उठाउन नसकेको शरीर होइन, हाम्रो प्राण निक्लिसकेपछि शरीर त्यतिकै नै फुलिन्छ फेरि, त्यो झन् गह्रौँ हुन्छ। कुन तको गह्रौँ शरीर, तीमाथि प्राण निक्लेपछि त झन् धेरै गह्रौँ हुन्छ तपाईँ हाम्रो शरीर। चार पाँचजना जवानहरूले पनि तपाईँ हाम्रो शरीरलाई उठाउन धेरै गाह्रो हुन्छ। तर त्यही शरीर लगेर जब खरानी बनाइन्छ, लगेर अग्नि संस्कार दिएर जब खरानी बनाउँछ, खरानी बनाइसकेपछि त खरानीको सबै त्यो पोको पार्दाखेरि त एक मुठी पनि हुँदैन त्यो खरानी, यत्रो हुन्छ, एक मुठी पनि हुँदैन तपाईँ हाम्रो शरीरको खरानी। भनिसकेपछि अन्तिममा त त्यो खरानीलाई पनि लगेर घरमा राख्नु हुँदैन त्यो खरानी पनि। कस्तो खालको अचम्मको संसार छ, कति कठोर छ यो संसारको रीतिरिवाजहरू। हिजोसम्म हामीले होइन आफ्नो परिवार भनेर कति अलिकति चोट लाग्दाखेरि पनि तपाईँ हामी रुन्थ्यौँ, अलिकति दुःख कष्ट हुँदा पनि हामीले अलिकति भोकाउँदा तिर्खाउँदाखेरि पनि भोजन प्रसादहरू खुवाउँथ्यौँ, दौडुन्थ्यौँ उनीहरूको सेवाको लागि, चिन्ता हुन्थ्यो त उनीहरूको सेवाको लागि। तर प्राण निक्लिसकेपछि लगेर खरानी बनाइसकेपछि एक मुठी खरानी पनि तपाईँ हामीले आफ्नो घरमा राख्न सकेनौँ, त्यो खरानी पनि लगेर खोलामा बगाइदिन्छौँ, पुरै अस्तित्वै मेटाइदिन्छौँ तपाईँ हामीले। बोलिए श्री प्राणनाथ प्यारे की जय। यही कुरो भन्दै हुनुहुन्छ, देह त सबै उडाए, केही कुरो तपाईँ हामीले रहँदैन। सबै कुरोलाई तपाईँ हामीले या त्यो खोलामा बगाइदिन्छौँ या त्यो खरानी त्यत्तिकै राख्यौँ भने पनि त्यो खरानी त्यत्तिकै हावामा उडेरै सकिन्छ, केही पनि रहँदैन। एक मुठीको जिन्दगी रहेछ तपाईँ हाम्रो। साँच्चीकै तपाईँ हामीले हृदयमा सोचेर हेर्ने भने जलाइसकेपछि त्यो एक मुठी खरानी हुन्छ तपाईँ हाम्रो शरीर। एक मुठीको जिन्दगी हो तपाईँ हाम्रो शरीर। लगेर माटोमा मिलायो भने पनि कति दिनसम्म त्यो शरीर रहला होला माटोमा? माटोले एक महिना, दुई महिना, एक वर्ष हुँदाहुँदै माटोको शरीर तपाईँ हाम्रो माटोमै मिल्छ र माटोले लान्छ तपाईँ हाम्रो शरीर। माटोकै शरीर थियो, माटैबाट बनिएको थियो, माटोमा गएर तपाईँ हाम्रो शरीर मिल्दछ। त्यसै कारणले गर्दाखेरि यो शरीर भनेको केही पनि होइन। प्राण भएर मात्रै तपाईँ हाम्रो शरीरको महत्त्व भएको, प्राण भएर मात्रै तपाईँ हामी बोल्न सकेको, लीला गर्न सकेको, तपाईँ हामीले प्रेमको लीला गर्न सकेको। प्राण निक्लिसकेपछि तपाईँ हाम्रो जीवनको केही पनि अर्थ रहँदैन। त्यसै कारणले गर्दाखेरि हामीले धेरै चर्चाहरू सुन्दै आएका छौँ, यो जीवनै सबै थोकको, शरीरै सबै थोक भनेर। तर यो ब्रह्मवाणीमा भनिन्छ यो शरीर सबै थोक होइन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र परब्रह्म परमात्मा पनि तपाईँ हाम्रो शरीरमा केवल आत्मा स्वरूपमा प्राण हुन्जेलसम्म मात्रै आत्मा आएर बस्छ। प्राण निक्लेर गइसकेपछि त्यो आत्मा बस्ने ठाउँ नै हुँदैन, कहाँ गएर बस्नु? प्राण आत्मै नभएपछि यो शरीर पनि केही पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि अघि हामीले सत्सङ्ग सुन्यौँ र यहाँ कबीर साहबजी के भन्नुहुन्छ भन्दाखेरि पिण्डमै होता तो मर्ता न कोही। यो शरीरमा परब्रह्म परमात्मा सधैँभरि बसिरहनुहुन्थ्यो भने तपाईँ हामी कहिले पनि मर्ने थिएनौँ। अब परमात्मा कहिले मर्नुहुन्छ त? जो जन्म मरणको चक्करमा आउँदछ, जो जन्मिन्छ नि जो मर्छ, त्यो परमात्मा हुनसक्छ? त्यो तपाईँ हाम्रो आत्माको मालिक हुनसक्छ त? अवश्य पनि सक्दैन। कबीर साहब के भन्नुहुन्छ, पिण्डमै होता तो मर्ता न कोही। हे सुन्दर साथी, हे प्रेमीजन, यदि परब्रह्म परमात्मा तिम्रो शरीरभित्र छन् भने तिम्रो शरीर कहिले पनि मर्नेवाला छैन, किनकि परमात्मा बसेको घर कहिले पनि भत्किँदैन। यदि परमात्मा त्यो घरमा, हाम्रो घरमा, यो शरीर रूपी घरमा बस्नुहुन्छ भने परमात्मा बसेको घर कसैले भत्काउन सक्छ? परमात्मा बस्नुहुन्छ भने कहिल्यै पनि यो तपाईँ हामी मर्ने थिएनौँ भन्नुहुन्छ। र त्यस पछाडि ब्रह्माण्डमै होता तो देखता सब कोही। यो 14 लोकको ब्रह्माण्डमा यदि स्वयं परब्रह्म परमात्मा, साक्षात परब्रह्म परमात्मा यो 14 लोकको ब्रह्माण्डमा हुनुहुन्थ्यो भने हामी सबैले प्रत्यक्ष रूपमा देख्थ्यौँ नि त। किन देख्न सकिरहेका छैनौँ? किन हामीलाई अनुभव मात्रै भइरहेको छ तर देख्न सकिरहेको त छैनौँ नि। अनुभव त भइरहेको छ हामीलाई। ध्यानको अवस्थामा बस्यौँ भने, चितवनीको अवस्थामा बस्यौँ भने, प्रेमको अवस्थामा डुब्यौँ भने तपाईँहरूलाई अनुभव चाहिँ हुन्छ। जसरी तपाईँ हामीले हावालाई देख्दैनौँ, तर हावा आएको त थाहा त हुन्छ नि हामीलाई, होइन? हावालाई त देख्न सकिँदैन, तर हावा आयो भने, हुन्डरी आयो भने त्यसको असर प्रत्यक्ष हामी देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ हावालाई। कुनै पनि सुगन्धलाई तपाईँ हामीले देख्न सकिँदैन। फुल छ होइन, यो फुलबाट सुगन्ध आइरहेको छ, फुललाई त देखिन्छ तर सुगन्धलाई देखिन्छ त?
तर हामीले फुललाई चाहिँ हामीले यस्तो होइन माला बनाएर लगायौँ या त आफ्नो अनुहारको छेउमा ल्यायो भने त्यसको सुगन्धलाई त हामीले अनुभव गर्न सक्छौँ, तर सुगन्धलाई हामी देख्न सक्दैनौँ। देखिन्छ? देखिँदैन। त्यसै कारणले गर्दाखेरि परब्रह्म परमात्माको जुन प्रेम छ, परब्रह्म परमात्माको सत्ता सबैतिर व्यापक छ। उहाँको प्रेम सबैतिर छ, सबैतिर उहाँको प्रेमलाई हामीले अनुभव गर्न सक्छौँ, उहाँको सत्तालाई हामीले यो देख्न सक्छौँ। उहाँको सत्ताद्वारा नै सबै कुराहरू सञ्चालन गरिरहेको छ, उहाँको सत्तालाई देख्न सक्छौँ। तर परब्रह्म परमात्मा हाम्रो शरीरदेखि पनि अलग्गै, यो 14 लोकको ब्रह्माण्डदेखि पनि अलग्गै, सात शून्य निराकारदेखि पनि पर, योग मायाको ब्रह्माण्डदेखि पनि पर, अखण्ड परमधाममा परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसै कारणले गर्दा नै हामीले संसार छोड्नु परेको हो। परमात्मा यो संसारमै हुनुहुन्थ्यो भने त किन संसार छोड्नु? परमात्मा हाम्रो जीवन शरीरमै हुनुहुन्थ्यो भने किन शरीर छोड्नु? कुनै आवश्यक थियो? थिएन। परब्रह्म परमात्मा पिण्डमै होता तो मरता न कोही, ब्रह्माण्डमै होता तो देखता सब कोही, पिण्ड ब्रह्माण्ड दो से न्यारा, सो कहे कबीर साहेब हमारा। कबीर साहेब भन्नुहुन्छ यो संसारदेखि पनि पर, यो शरीरदेखि पनि अलग्गै पर परमधाममा हाम्रो साहेब परब्रह्म परमात्मा बस्नु भएको छ। ऊ साहेब नै, ऊ खाबन्द, ऊ मालिक नै मेरो साहेब हुनुहुन्छ भनेर यो कुरो भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले एक न एक दिन हामी सबैले मर्नुपर्छ। एक न एक दिन हामी सबैले यो संसारलाई जति नै सुन्दर लागे पनि, जति नै राम्रो लागे पनि यो संसारलाई हामीले एक न एक दिन छोड्नु नै पर्छ। यही नै संसारको वास्तविकता हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब यो शरीरलाई लगेर खरानी बनाइन्छ, माटोमा लगेर मिलाइन्छ। अब यो माटोमा मिलिसकेको शरीर, खरानी बनिसकेको शरीर फेरि तपाईँलाई दोबारा दुःख दिनको लागि आउँदैन। आउँछ होला त? एकछिन विचार गर्नुहोस्। लगेर खरानी बनाइसकेको छ यो पञ्चभौतिक शरीरलाई लगेर माटोमा लगेर राख्यौँ, त्यहाँ माथि पनि काठको बक्सा, काठको बक्सालाई पनि लगेर माथि पनि अर्को सिमेन्टको बक्साले थिच्नु। अब हेर्नु त, हेर्नु त।
शरीर कहाँबाट आउँछ?
त्यसै कारणले गर्दाखेरि माटोले मात्रै पुरेको भए त उठेर आउँथ्यो कि भन्नु होइन, माटो नै अब जुरुक्क उचालेर, तर माटो बक्सामा बन्द गरेको छ, बक्सालाई नै माथि सिमेन्टको बक्साले थिचेको छ, त्यहाँ माथिबाट पनि माटोले पुरेको छ। अब कहाँबाट उठेर आउनु?
कतैबाट
त्यस्तो शरीर भन्नुको मतलब आज कति हामीलाई भ्रम भइरहेको छ कि होइन, कसले के केले तर्साउँछ, घरि के हुन्छ इत्यादि हुन्छ। तर यो अज्ञानताको कारणले गर्दा यो सबै कुरोहरू हामीलाई एक प्रकारको भ्रम भएको। त्यसै कारणले गर्दाखेरि अब जिउँदो हुँदा त होइन, बोलिए श्री प्राणनाथ प्यारे की जय। हामीलाई सुख दुःख हामीले चाहेको केही गर्न सकेन भने मरेपछि उसले के गर्न सक्छ होइन? त्यसै कारणले गर्दाखेरि मृत भइसकेको शरीर, माटोमा मिलाइसकेको शरीर, जुन आगोले डढाएर खरानी बनाइसकेको शरीर दोबारा फेरि हामीलाई तर्साउन, दुःख दिन, हामीलाई हरेक कुराहरूलाई चाहिँ होइन इत्यादि गर्नको लागि यो शरीर उठेर कहिले पनि आउँदैन।
शरीर त के आउँथ्यो?
बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि हामी निर्धक्क हुनुपर्छ।
आफै जान्छ।
हाम्रो जीवनबाट जो कोही पनि जानुभयो, संसार छोडेर जानुभयो नि त, एक न एक दिन हामी पनि जानै पर्छ। ढिलो चाँडो मात्रै हो, हामी सबै लाइनमा छौँ। को अगाडि गए, हामी अलिकति पछाडि छौँ, हामी सबै लाइनमा बसिरहेका छौँ। कतिखेर कसको पालो आउँछ केही भन्न सकिँदैन। त्यसै कारणले गर्दा अगाडि जानेहरूलाई बाई बाई गर्नुपर्छ, राम्रोसँगले जानुहोस्, सही ठाउँमा पुग्नुहोस् होइन। हाम्रो पनि आउने बाटो त्यही हो, हामी पनि आउँदैछौँ भनेर हामीले सोच्नुपर्दछ। जो गए उनीहरूलाई काल नै प्यारो लाग्यो। सबैले काललाई डरलाग्दो भन्छन् नि, भयङ्कर भन्छन्, तर कालभन्दा सुन्दर केही पनि लाग्दैन अन्तिम समयमा। अन्तिम घडीको समयमा त्यो काल नै हामीलाई सुन्दर लाग्छ, त्यो काल नै प्यारो लाग्छ, किनकि हामीलाई फर्केर आउनै मन लाग्दैन। गइसकेपछि बस गएको गएकै, हामीलाई के फर्केर आउन हामीलाई इच्छा हुँदैन। र यस्तो खालको शरीर छ। त्यसै कारणले गर्दाखेरि हामी शरीरको भ्रममा हामीले पर्नु हुँदैन कि फल्नाको शरीर यस्तो, ढिस्काको शरीर यस्तो, फल्ना यस्तो, ढिस्का यस्तो, त्यो पो मरेर गयो अरे बा आयो कि इत्यादि यस्तो कहिले पनि हामीले दिमागबाट पुरै 100% डिलिट गरिदिनुपर्छ यस्तो कुराहरूलाई। बोलिए श्री प्राणनाथ प्यारे की। अब यो शरीरलाई चलाउने अर्को चेतना छ, जसलाई लिभिङ क्रिएचर्स पनि भनेर भनिन्छ इङ्ग्लिसमा होइन, चेतना छ जसलाई हामी जीव पनि भन्छौँ। र जुन तपाईँ हामीसँग चेतना छ त्यही चेतना कमिलादेखि हात्तीसम्म भूषण सबैमा 84 लाख योनिमा सबैमा त्यही चेतना छ। भगवान कृष्णले गीतामा त्यही कुरो भन्नुभएको छ, ममैव अंश जीवलोक जीवभूत सनातन भनेर यही कुरो भगवान कृष्णले भन्नुभएको छ कि हे अर्जुन, जुन चेतना तिमीमा छ, जुन चेतना ममा छ, त्यही चेतना सबै जीवजन्तु पशु प्राणीमा त्यही चेतना छ है, एउटै चेतनाले काम गरिरहेको छ भनेर यही कुरो भन्नुभएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। घरमा एउटै वाइफाईको पासवर्डले कतिवटा मोबाइल चल्छ नि होइन? होइन, पासवर्ड त एउटै हुन्छ, वाइफाई त हामी देख्दैनौँ नि त वाइफाईलाई होइन, पासवर्ड त एउटै हुन्छ, तर एउटा पासवर्डले त्यो लगाइसक्दाखेरि कति हजारौँ मोबाइलहरू, हजारौँ कम्प्युटरहरू एकैसाथ चल्छ नि होइन, एउटै चिजले। त्यस्तै प्रकारले एउटै चेतनाले हजारौँ शरीरलाई चलाइरहेको छ। यहाँनिर चेतना एउटै छ, जीव एउटै छ, एउटै जीवले हजारौँ शरीरलाई, जीव जन्तु पशु प्राणी सबैको शरीरलाई एकैचोटि वाइफाईले ल्यापटप, कम्प्युटर, मोबाइल सबै कुरो एकैचोटि चलाए जस्तो, इन्टरनेटले सबै संसारका सबै चिजहरू चलाए जस्तो, एउटै चेतनाले तपाईँ हाम्रो शरीर अलग अलग भए पनि होइन, जीव जन्तु पशु प्राणी सबैको शरीरलाई एउटै चेतनाले चलाइरहेको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यो चेतना कहिले पनि मर्दैन, र त्यो चेतनाले नै शरीरलाई विभिन्न प्रकारले होइन, कहिले हामी मनुष्यको शरीरलाई लिएर जन्मिन्छ, कहिले जीव जन्तु पशु प्राणीको शरीरलाई लिएर जन्मिन्छ। त्यो एउटै चेतना नै 84 लाखको योनिमा घुम्दै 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 हिँडिरहन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी मानव जातिमा 84 लाख योनि पशु प्राणीको स्वभाव पनि सँगसँगै आएको हुन्छ अलिअलि। त्यही भएर हामीमा कहिलेकाहीँ होइन बेला मौकामा सधैँ चाहिँ होइन, कहिलेकाहीँ बेला मौकामा पशुको स्वभाव पनि कहिलेकाहीँ झल्किन्छ, किनकि हामी त्यो पशुको योनिबाट पनि घुम्दै घुम्दै आएका छौँ। हामी जहाँ जान्छौँ त्यहाँबाट केही न केही त लिएर आउने तपाईँ हाम्रो स्वभाव हुन्छ नि त होइन। खाली हात हामी आउँदैनौँ नि त, आउँछौँ त आउँदैनौँ। हामी जहाँ जान्छौँ त्यहाँबाट केही न केही लिएर आएको हुन्छौँ। त्यसरी नै हामी जुन जुन पशुको योनिमा गयौँ त्यो त्यो पशुबाट केही न केही गुणहरू, केही न केही स्वभावहरू हामीले मानव योनिमा आए पनि, हामी मनुष्य भए पनि केही न केही गुणहरू लिएर आएका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी कहिलेकाहीँ सुन्दर साथ भए पनि, कहिलेकाहीँ प्रेमी भए पनि, कहिलेकाहीँ भक्त भए पनि, कहिलेकाहीँ त्यो पशुको स्वभावहरू झलाक झुलुक झलाक झुलुक देखा पर्छ। यो तपाईँ हामीले अनुभव गरिरहेका छौँ। र 84 लाखको योनिमा घुम्दै हिँड्ने भनेको चाहिँ शरीर होइन, दोबारा जन्मिने भनेको चेतना हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। जसलाई जीव भनिन्छ, जसलाई इङ्ग्लिसमा लिभिङ क्रिएचर्स भनिन्छ, जसलाई अलग अलग शब्दले यस्तो प्रकारले सम्बोधन गरिएको छ। र त्यो चेतना चाहिँ तपाईँ हामी भित्रको चेतना चाहिँ अब पुनः फेरि 84 लाखको योनिमा नजाओस् भनेर तपाईँ हामीले यो भक्ति तपाईँ हामीले गरिरहेका छौँ। यो अनन्य प्रेम लक्षण भक्ति तपाईँ हामीले गरिरहेका छौँ। भक्ति पनि कस्तो? अनन्य प्रेम लक्षण भक्ति, प्रेमै प्रेमले भरिएको भक्ति, प्रेमै प्रेमले भरिएको ध्यान साधना, यो तपाईँ हामीले गरिरहेका छौँ। प्रेमलाई नै आफ्नो मार्ग बनाएका छौँ, प्रेमलाई नै आफ्नो जीवन बनाएका छौँ, प्रेमलाई नै तपाईँ हामीले धर्म बनाएका छौँ। अर्थात् अनन्य प्रेम लक्षण भक्ति तपाईँ हामीले गरिरहेका छौँ। र यो भक्तिको माध्यमबाट तपाईँ हामी पुनः फेरि तपाईँ हाम्रो चेतना जीव 84 लाखको योनिमा नजाओस्, नभड्के 84 लाखको योनिमा भनेर तपाईँ हामीले यो कठोर साधना, दुनियाँले गर्नै नसक्ने साधना, सबैले गर्न सक्छन् त यस्तो खालको प्रेम लक्षण भक्ति। प्रेमको मार्गमा जो कोही हिँड्न सक्छन्, अवश्य पनि हिँड्न सक्दैनन्। प्रेम भनेको अत्यन्तै संसारको सबैभन्दा कठिन कार्य नै प्रेमको मार्गमा हिँड्नु हो। प्रेमलाई दुई धारे तरवार पनि भनिएको छ। डगमग गरे तो गिर पडे, सच्चा उतारे पार भनेर भनिएको छ। र यस्तो प्रकारले यो प्रेम भनेको दुई धारे तरवार हो। प्रेम भनेको चाहिँ अत्यन्तै यो कठिन मार्ग हो। यो मार्गमा जोसँग सत्य छ, जोसँग सत्यता छ, उनीहरू मात्रै यो प्रेमको मार्गमा हिँड्न सक्छन्। प्रेमको मार्गमा हिँड्न सक्ने जोसँग क्षमता हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो मार्ग भनेको प्रेमको मार्ग हो। जो कोहीले यो मार्गमा हिँड्न सक्दैनन्, त्यसै कारणले गर्दाखेरि तपाईँ हामी यो प्रेमको मार्गमा छौँ। किन भन्दाखेरि केवल प्रेमद्वारा मात्रै परब्रह्म परमात्मालाई तपाईँ हामीले जीवित अवस्थामा प्राप्त गर्न सक्छौँ। प्रेमद्वारा मात्रै तपाईँ हामी प्रेम पहुँचावे मिने पलक, प्रेमद्वारा मात्रै तपाईँ हामी आफ्नो अखण्ड घर परमधाममा पुग्न सक्छौँ। प्रेम खोल्दै सबद्वार, प्रेमद्वारा मात्रै सबै प्रकारको ढोकाहरूलाई तपाईँ हामीले खोल्न सक्दछौँ। तपाईँ हाम्रो भित्रको आत्माको ढोका, विवेकको ढोका, सबै कुराहरूलाई तपाईँ हामीले प्रेमद्वारा मात्रै खोल्न सक्दछौँ। र केवल प्रेम भक्तिद्वारा मात्रै तपाईँ हामीभित्र जुन चेतना छ, जुन जीव छ, यो जीव 84 लाखको योनिमा घुमिहिँड्ने जीवले अखण्ड सधैँ सधैँको लागि अखण्ड मुक्ति तपाईँ हाम्रो जीवले पाउनेछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब यो संसार पनि रहँदैन, यो 14 लोकको ब्रह्माण्ड पनि रहँदैन, तपाईँ हाम्रो शरीर पनि रहँदैन, महाप्रलयमा सबै नाश हुन्छ, केही पनि रहँदैन। र अन्ततोगत यो सबै कुरो नाश भए पनि तपाईँ हामीभित्रको चेतना जीव रहन्छ र त्यो जीवले सात शून्य निराकारदेखि नै पर जुन योग मायाको ब्रह्माण्ड छ, जसलाई उपर हेभेन पनि भनेर भनिएको छ, परमधामदेखि पनि तल, संसारदेखि पनि माथि बिचको ब्रह्माण्डलाई उपर हेभेन अर्थात् जुन योग मायाको ब्रह्माण्ड भनेर भनिएको छ। र त्यो योग मायाको ब्रह्माण्डको 8 प्रकारको अलग अलग मुक्ति स्थानमा तपाईँ हाम्रो चेतनाले, तपाईँ हामी सुन्दर साथको पनि जीवले, ईश्वरी सृष्टिको जीव, ब्रह्म सृष्टिको जीव र त्यस पछाडि बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यस पछाडि सारा संसारको जीव, सबैको जीवले सदा सदाको लागि अखण्ड मुक्ति योग मायाको ब्रह्माण्डमा पाउँदछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, आत्माका धनी सबैका प्राणनाथजी, आत्माका धनी सबैका प्राणनाथजी। राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, आत्माका धनी सबैका प्राणनाथजी, आत्माका धनी सबैका प्राणनाथजी। संसार हाम्रो घर होइन, जानु छ छोडेर। संसार हाम्रो घर होइन, जानु छ छोडेर। शरीर अमर छैन, जान्छ सडेर। शरीर अमर छैन, जान्छ सडेर। राज श्यामाजी, राज श्यामाजी, आत्माका धनी सबैका प्राणनाथजी, आत्माका धनी सबैका प्राणनाथजी। परमधामको सुखलाई सधैँभरि सम्झेर, परमधामको सुखलाई सधैँभरि सम्झेर, जाउँ है साथी परमधाम संसारलाई छोडेर, जाउँ है साथी परमधाम संसारलाई छोडेर। राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, आत्माका धनी सबैका प्राणनाथजी, आत्माका धनी सबैका प्राणनाथजी। असत जड दुःखको भेलमा फसेर, असत जड दुःखको भेलमा फसेर, नबसु साथी यसरी आँसु बगाएर, नबसु साथी यसरी आँसु बगाएर। राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, आत्माका धनी सबैका प्राणनाथजी, आत्माका धनी सबैका प्राणनाथजी। आइसक्नुभयो प्राणनाथजी मुक्तिदाता बनेर, आइसक्नुभयो प्राणनाथजी मुक्तिदाता बनेर, नभुल्नु प्राणको पतिलाई निष्ठुरी भएर, नभुल्नु प्राणको पतिलाई निष्ठुरी भएर। राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी, आत्माका धनी सबैका प्राणनाथजी, धनी सबैका प्राणनाथजी, आत्माका धनी सबैका प्राणनाथजी।
प्राणनाथ प्यारे की जय। बोलिए श्री सद्गुरु महाराज की जय। र अति नै मार्मिक प्रसङ्ग तपाईँ हामीले श्रवण गर्दै आइरहेका छौँ र तपाईँ हामीलाई यो शरीरको वास्तविकता त थाहा भइसक्यो है। शरीरलाई लगेर जलाएर खरानी बनाइन्छ, एक मुठीको शरीर रहेछ तपाईँ हाम्रो, होइन, लगेर माटोमा मिलाइन्छ। र यो शरीरलाई चलाउने वाला सारा 84 लाखको योनि जीव जन्तु सबैलाई चलाउने वाला तपाईँ हामीभित्र चेतना छ। र यो चेतना अहिले तपाईँ हामीसँगै छ। र यो चेतनाले एउटा प्रेम लक्षण भक्तिमा तपाईँ हाम्रो चेतना, तपाईँ हाम्रो जीव डुबेको कारणले गर्दाखेरि तपाईँ हाम्रो चेतनामा नै, तपाईँ हाम्रो चेतनाको संस्कार अनुसार तपाईँ हाम्रो चेतनामा नै उस अखण्ड परमधामबाट साक्षात् राज्य महाराजको अभिन्न अङ्ग जसलाई हामी आत्मा भन्छौँ, यो आत्मा आएर पनि चेतनामा बसेको छ। तपाईँ हाम्रो चेतनाको संस्कार अनुसार, तपाईँ हाम्रो चेतनाको भक्तिलाई मध्यनजर गर्दै, तपाईँ हाम्रो चेतनाको जुन प्रेमलाई मध्यनजर गर्दै उस अखण्ड परमधामबाट जुन आत्मा भनेर तपाईँ हामी भन्छौँ, जसलाई सावल स्पिरिट भनेर भनिन्छ, त्यो आत्मा सावल तपाईँ हाम्रो चेतनामा आएर बसेको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले अलिकति मात्रै पनि डगमग गऱ्यौँ भने, अलिकति मात्रै पनि तपाईँ हाम्रो भक्तिमा डगमग आयो, अलिकति मात्रै पनि तपाईँ हाम्रो साधनामा, सुमिरनमा, प्रेममा डगमग भयो, तपाईँ हामी संसारको तर्फ गयौँ भने त्यो माथिबाट आएको आत्मा फेरि निक्लिएर पनि जान सक्छ। तपाईँ हाम्रो चेतनाबाट अलग हुन सक्छ तपाईँ हाम्रो आत्मा। बोलिए श्री प्राणनाथ प्यारे की जय। र एक बार आत्मा र बसिसकेपछि त्यो आत्मा सधैँभरि मेरो जीवनमा बसिरहोस्, किनकि आत्मा एव परमात्मा, आत्मा नै परमात्माको स्वरूप हो, आत्मा नै प्रेमको स्वरूप हो। र त्यो आत्मा भएको कारणले गर्दा नै आज तपाईँ हाम्रो जीवन मन्दिर भएको छ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यही नै त राम हो जसले मिठो बोल्दछ। हामीले भजनमा सुन्यौँ नि त, होइन? भजन झुटो छैन नि त, भजनले सही भनेको छ। यो शरीर नै धाम हो, यो शरीर नै मन्दिर हो जबसम्म आत्मा छ। आत्मा निक्लेर गइसकेपछि त यो शरीर न धाम हुन्छ न मन्दिर हुन्छ, लगेर यो शरीरलाई खरानी बनाइन्छ। त्यसै कारणले गर्दाखेरि यो चेतना भएर यो शरीर मन्दिर भएको होइन। यो चेतना त जीव जन्तुमा पनि छ नि त, छैन त? जीव जन्तुले पनि हामी यस्तै बोल्छन्, हामी यस्तैले खान्छौँ, हामीले जस्तो लीला गरिरहेका छौँ त पशु प्राणीले पनि, होइन? र केवल शरीरलाई चलाउने मात्रै, केवल बोल्ने हिँड्ने मात्रै त यो पशु प्राणीको जीवनमा पनि यो कुराहरू त भइरहेकै छ। त्यसै कारणले गर्दाखेरि केवल चेतना मात्रै भएर चाहिँ शरीर मन्दिर हुन्थ्यो भने त जीव जन्तु पशु प्राणी सबैले ध्यान गर्थे नि त, होइन? सबैले भक्ति गर्थे। र यहाँ कुनै पनि प्रकारको काटमार, हत्या, हिंसा केही हुँदै हुँदैन थियो यहाँनिर। यदि सबैको शरीर मन्दिर हुनुहुन्थ्यो थियो, सबैको शरीर धाम हुन्थ्यो र सबैको जीवनमा चाहिँ परमात्माको वास नै थियो भने एकले अर्कालाई कसैले पनि मारामारी यहाँ गर्ने थिएन, गर्थे त? कसैले पनि कसैमाथि छुरा चलाउन सक्ने थिएन, कसैले पनि कसैमाथि हतियार चलाउन सक्ने थिएन। तर सबैको जीवनमा आत्मा छैन। सबैको जीवनमा आत्मा नभएको कारणले गर्दाखेरि, सबैको जीवनमा उस परब्रह्म परमात्माको निवास वास नभएको कारणले गर्दाखेरि, सबैको जीवन धाम मन्दिर हुन नसकेको कारणले गर्दाखेरि आज सबैले परमात्माले बनाएको यो जीवन रूपी मन्दिरलाई सबैले भत्काइरहेका छन्। अब हामी कुनै पनि मन्दिरमा चाहिँ लगेर नखाने कुरो चढाउन सक्छौँ त? सकिँदैन नि। मन्दिर पनि भनिरहेको छ, गणेशको मन्दिर, देवीको मन्दिर, कृष्ण राम, अब ब्रह्मा विष्णु महेश जसको पनि मन्दिर भनिरहेको छ। मन्दिरमा लगेर हामीले जाँड रक्सीको बोतल लगेर चढाउन सकिन्छौँ? अज्ञानीभन्दा अज्ञानीले पनि, धर्म भक्ति नै नगर्नेले पनि लगेर जाँड रक्सीको बोतल त लगेर अर्पण त गर्दैन नि, कसैले पनि गर्छ त? मन्दिरमा कसैले पनि त्यसो गर्छ? बोलिए श्री प्राणनाथ प्यारे की जय। होइन, अब हामी धार्मिक जनहरूले त त्यो सोच्न पनि सक्दैनौँ, होइन? एकछिन शान्ति भएर बस्नुहोस् है। हामी धार्मिक जनहरूले एउटा धर्म लिएको सुन्दर साथीले त हामी त्यो गर्नै सक्दैनौँ। तर जसले जो धर्म मार्गमा छैनन्, जसले धर्मलाई बुझेका छैनन्, धर्मशास्त्रै पढेका छन्, उनीहरूमा पनि त्यो चेतना चाहिँ अवश्य छ, विवेक छ कि यो मन्दिर हो, यो मन्दिरमा जहाँ रक्सी खैनी सुर्ती लगेर चाहिँ चढाउनु हुँदैन, भगवान्ले यो खाँदैनन्, भगवान्ले यो ग्रहण गर्दैनन् भन्ने कुरो चेतना चाहिँ, यो विवेक चाहिँ सबैमा छ। र आजसम्म हामीले कुनै पनि मन्दिरमा चाहिँ जाँड रक्सी लगेर चढाएको देख्छौँ त? देख्दैनौँ नि। खैनी सुर्ती चुरोट लगेर चाहिँ हे भगवान् एक खिली तानिदिनुहोस् है भनेको त हामीले काहीँ पनि सुनेका छैनौँ। र यो कुरो देखेका पनि छैनौँ नि त, होइन त? मैले त खाइरहेको छु, तपाईँ पनि खाइदिनु न त अलिकति।
अब शिवजी अब सबै के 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 भन्छ, तपाईँले लगेर अलिकति पिइदिनुहोस् भनेको कुरो त तपाईँ हामीले काहीँ पनि देखेका सुनेका छैनौँ। यसको मतलब मन्दिरमा, कुनै पनि मन्दिरमा, कसैको पनि मन्दिरमा तपाईँ हामीले जाँड रक्सी खैनी सुर्ती मासु मांस अर्पण गर्नु हुँदो रहेनछ र कसैले गरेका पनि छैनन्, किनकि त्यो मन्दिर हो नि त, त्यो धाम हो। र अर्को नखाने कुरो होइन, अन्डा माछा मासु पनि कसैले लगेर चढाएको अहिलेसम्म थाहा पाइएको छैन नि सर। भरे अब आफ्नो प्रकारले आफ्नै इच्छाले खान्छन्, त्यो आफ्नै ठाउँमा छ, तर पनि भगवान्लाई त अर्पण गरेका छैनन् नि कसैले, मन्दिरमै लगेर त चढाएको त छैन नि त कसैले। यति त विवेक सबैसँग छ, किनकि त्यो मन्दिर रहेछ, त्यो चाहिँ धाम रहेछ। मन्दिरमा, धाममा, कुनै पनि धार्मिक स्थलमा त्यस्तो नखाने अभक्ष्य चिजहरू, जाँड रक्सी खैनी सुर्ती मासु मांस, यी नखाने चिजहरू, सडे गलेका चिजहरू लगेर अर्पण गर्नु हुँदो रहेनछ, किनकि त्यहाँ भगवान्को वास छ, त्यहाँ चाहिँ परमात्माको निवास छ, त्यो एउटा मन्दिर हो भनेर चाहिँ त्यहाँ त्यस्तो कुरोहरू चढाइएको छैन, छ त छैन नि, किनकि त्यो मन्दिर हो। तर आज त्यो एउटा हामी मानव जातिले बनाएको मन्दिरमा त त्यति पवित्रता छ होइन, त्यति पवित्रताको भाव आउँछ। तपाईँ हामीले बनाएको मन्दिर हो नि त त्यो। अहिले जुन तपाईँ हामीले चर्च देख्छौँ, मस्जिद देख्छौँ, गुम्बा देख्छौँ, विभिन्न मन्दिरहरू देख्छौँ, विभिन्न तीर्थालयहरू देख्छौँ, त्यो सबै तपाईँ हामी मानव जातिले नै बनाएको मन्दिर हो नि त त्यो होइन। हामी आफैले बनाएको मन्दिर हो। हामी आफैले बनाएको मन्दिरमा त त्यति पवित्र तपाईँ हामीले ठान्दछौँ, त्यति शुद्ध ठान्दछौँ कि त्यहाँ नखाने कुराहरू खानु हुँदैन, त्यहाँ खाएका छौँ भने पनि नखाइकन व्रत बसेर शुद्ध भएर जानुपर्छ भन्ने तपाईँ हाम्रो चेतना विवेक छ। तर एकछिन आफ्नो जीवनलाई फर्केर हेर्नुहोस् त, के तपाईँ हाम्रो यो जीवन नै तपाईँ हाम्रो मन्दिर हो? परब्रह्म परमात्माले सृष्टिकर्ताले बनाउनु भएको तपाईँ हाम्रो मानव जीवन नै मन्दिर हो, यही नै त धाम हो। भजन भनिएको छ नि, आत्माको होइन, मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। र हेर्नु त, भजनले एउटा मात्रै नै कैयौँ भजनले यही कुरो भनिरहेको छ। र हाम्रो स्वरूप साहबमा चौपाईमा पनि त्यही छ। अर्श तुम्हारा मेरा दिल है, तुमाई करो आराम। हे धामधनी, हे राज्य महाराजजी, मेरो दिल नै मेरो जीवन नै तपाईँको मन्दिर हो। तपाईँ मेरो दिल रूपी मन्दिरमा, मेरो मन रूपी मन्दिरमा, मेरो जीवन रूपी मन्दिरमा आएर विश्राम गर्नुहोस्। अर्श तुम्हारा मेरा दिल है, तुमाई करो आराम। सेज बिछाई रुच रुच के यही तुम्हारा विश्राम। भनेर बाणीमा पनि, हाम्रो बाणीमा पनि यही कुरोलाई उल्लेख गरिएको छ कि हे सुन्दर साथ, तिमीहरूको जीवन मन्दिर हो, तिमीहरूको जीवन नै धाम हो। जबसम्म आत्मा छ तबसम्म त धाम हो नि त। आत्मा छ तबसम्म त तिमीहरूले आफ्नो जीवनलाई मन्दिरै बनाऊ, आफ्नो जीवन नै परमात्मालाई राख भन्ने यो कुरो भनिएको छ। यही कुरो बाणीमा मात्रै होइन, भजनमा मात्रै होइन, महाकवि लक्ष्मी प्रसादले पनि अन्तिममा मर्ने बेलामा यही कुरो भन्न जानुभयो। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री। यही कुरो तिमीहरू कुन मन्दिरमा जान्छौ? अब सबै मानिसले बनाएको मन्दिरहरू पनि छ नि। चर्चमा गए पनि हामी यस्तै मनुष्यले बनाएको चर्च हो, मस्जिदमा गयो भने त्यो पनि हामी यस्तै मनुष्यले बनाएको, मन्दिरमा गए पनि हामी यस्तै मनुष्यले बनाएको एउटा भावद्वारा बनाएको कुराहरू हो। कुन मन्दिरमा जान्छौ यात्री होइन? हाड मांसको दिवार भनेर जुन अगाडि धेरै लामो यो कुराहरू छ। र यो सबै भन्नुको मतलब यो जीवन नै तिमीहरूको मन्दिर हो, आफ्नो जीवनतर्फ फर्केर हेर है भनेर महाकवि नरसिंह प्रसादले पनि यही कुरो भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यो भन्न खोजिएको कुरो तपाईँ हाम्रो जीवनमा चेतना पनि छ र यो चेतनासँग स्वयं अखण्ड परमधामबाट आत्मा पनि आएर बसेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरोलाई बुझ्नुपर्छ र हरदम हर समय तपाईँ हामीले जानी जानी यो जीवन रूपी मन्दिरलाई भत्काउनु कहिले पनि हुँदैन। भत्कायो भने त्यसको दण्ड, त्यसको पीडा तपाईँ हामी स्वयंले जुन होइन सहन गर्नुपर्छ। घरै भत्केपछि त कहाँ गएर बस्ने होइन? त्यसै कारणले गर्दाखेरि मन्दिरै भत्केपछि तपाईँ हाम्रो बस्ने ठाउँ हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो जीवन यदि बाइचान्स काहीँ खाँबाहरू हल्लिएको छ, काहीँ केही भत्किन खोजेको छ भने पनि हामी रिपेयर गर्नुपर्छ त्यसलाई। हाम्रो जीवनलाई काहीँ तलमाथि भएको छ भने पनि तपाईँ हामी चाँडै प्रेमको मार्गमा आउनुपर्छ, सत्यको मार्गमा आउनुपर्छ, धर्म भक्तिको मार्गमा आउनुपर्छ। नखाने कुरोलाई भुलिएर अज्ञानता अवस्थामा तपाईँ हामीले खाएका थियौँ भने पनि नखाने कुरोलाई तपाईँ हामीले छोड्नुपर्छ र एकदम शुद्ध एउटा धर्मको मार्गमा लागेर, प्रेमको मार्गमा लागेर, किनकि धर्मको मार्गमा हिँड्नको लागि कुनै कठिनाइ छैन, कुनै त्यसमा तपाईँ हामीलाई नोक्सान छैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले नखाने कुरो छोडेर तपाईँ हामीले हरदम हर समय तपाईँ हाम्रो आफ्नो जीवनलाई मन्दिरै बनाइरहनुपर्छ, आफ्नो जीवनलाई तपाईँ हामीले आफ्नो धाम नै बनाइरहनुपर्छ। यसो गऱ्यौँ भने यो तपाईँ हामीभित्र भएको जुन जीव छ, चेतना छ, यो 84 लाखको योनिमा दोबारा फेरि जाँदैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र जसले जे जे भने पनि तपाईँ हाम्रो चेतना फेरि विभिन्न प्रकारको भूत प्रेतहरू तर्साउने इत्यादि भएर तपाईँ हाम्रो पशु प्राणीमा गएर फेरि दोबारा तपाईँ हाम्रो जीव आउनेवाला छैन। र धर्मभक्ति गरेन भने मात्रै होइन, कुनै पनि प्रकारको यो जीवले मुक्ति पाउन सकेन भने मात्रै त्यो जे जीव गएर पशु प्राणीको योनिमा जान्छ नि त। कहिले पशुको योनिमा गएर पशु भएर आइदियो भने त होइन, आफ्नै दाजुभाइ आफ्नै मातापिता धाम गमन पछाडि मृत्यु पछाडि पशु भएर आफ्नै घरमा आइदियो भने त नचिन्न सकिन्छ होइन, न अब केही गर्नै चिनजान पनि हुँदैन। उल्टै हामीले तिनीहरूलाई चेतना त अब आफ्नै परिवारको चेतनाभित्र बसिरहेको छ, शरीर मात्रै पो अलग हो त होइन। तपाईँ हामीले जुन तुलसी पूजाको प्रसङ्गमा यो कुरा सुन्दछौँ, आफ्नै बाबा घरमा गोरु भएर आउनुभयो, आफ्नै आमा घरमा कुकुर भएर आउनुभयो, त्यो योनिमा पसेर आउनुभयो। जुन वर्षमा एकचोटि तुलसीको पूजा गर्ने एउटा प्रसङ्ग आउँदछ र तुलसी पूजामा को जुन कथाको प्रसङ्गमा त्यो कुराहरू आउँदछ कि आफ्नै घरको बाबाको मृत्यु भयो, मृत्यु भएपछि त्यो बाबाको चेतना घरको गोरुमा गएर प्रवेश गरेर गोरु भएर जन्मेर आफ्नै घरमा आफ्नै छोराको घरमा। र भक्ति भजन गरेन भने यो सत्य कुरो, हाम्रो चेतना शरीरले दोबारा जन्म लिँदैन, शरीर दोबारा आउँदैन, तर तपाईँ हामीले शरीरलाई चरण लगाएर जुन जीव छ, जुन चेतना छ, त्यो चेतनाले चाहिँ राम्रो सत्य मार्गमा हिँड्न सकेन, धर्म भक्तिको मार्गमा हिँड्न सकेन, जीवित अवस्थामै मुक्ति र मोक्षलाई पाउन सकेन भने यो चेतना भड्किन्छ र 84 लाख योनिमा जान्छ। र अनि आफ्नै घरका परिवारहरू पनि अत्यधिक माया मोह छ भने होइन, अब यो माया मोहले गर्दाखेरि जड भरत होइन मृगको पाठो भएर जन्मिनु भयो। ऋषि थिए होइन, भरत नामको ऋषि हुनुहुन्थ्यो। अब त्यो बाघले होइन मृगलाई खेदाउँदै जाँदा, एउटा गर्भवती मृगलाई खेदाइरहेको अवस्थामा खेदाउँदा खेदाउँदै अब बाघले पनि खेदायो, अब भाग्दा भाग्दै त्यो मृगले पाठोलाई जन्म दियो। अब जन्म दिइसकेपछि यो कुरा त्यो भरत नामको ऋषिले देख्नुभयो। देखिसकेपछि अब आमालाई त बाघले खाइहाल्यो, अब त्यो जन्मिएको बच्चालाई लगेर पाल्नुभयो भरत ऋषिले। पाल्दा पाल्दै पाल्दा पाल्दै त्यो मृगपट्टि यति धेरै मोह गयो, यति धेरै माया गर्न थाल्नुभयो र त्यो मृगको पाठो बिना बाँच्नै नसक्ने अवस्था हुनुभयो। र अन्ततगत उहाँको मृत्यु भइसकेपछि भरत नामको ऋषि हुनुहुन्थ्यो, मृत्यु भइसकेपछि ती ऋषि फेरि मृगै भएर जन्मिए, मृगको पाठो। त्यसै कारणले गर्दाखेरि हाम्रो अन्तिममा जस्तो खालको मति हुन्छ त्यस्तै खालको गति हुन्छ पनि भन्नु भनेको, जस्तो मति हुन्छ मर्ने बेलामा, शरीर छोड्ने बेलामा हाम्रो जस्तो मति हुन्छ हाम्रो गति पनि त्यस्तै हुन्छ। जसको भक्ति गरिन्छ हामी उनीहरूकै पासमा हामी पुग्दछौँ, जसलाई हामीले याद गर्दै शरीर छोड्छौँ हामी उसैको पासमा हामी पुग्दछौँ। त्यसै कारणले गर्दाखेरि हामी मृत्युको समयमा पनि, मर्ने बेलामा पनि तपाईँ हामीले राज्य राज्य भन्दै, धनी धनी भन्दै, आफ्नो साहेबलाई सम्झिँदै, आफ्नो सद्गुरुलाई सम्झिँदै, परब्रह्म परमात्मालाई सम्झिँदै यो शरीर छोड्न पाऊँ, तब त हामी त्यहाँ पुग्छौँ नि त। परमधामलाई सम्झिँदै, राज्यलाई सम्झिँदै, धाम धनीलाई सम्झिँदै तपाईँ हामीले शरीर छोड्यौँ भने मात्रै हामी राज्यको चरणमा पुग्छौँ। होइन, अब जीवनभर सुन्दर साथ भएका छौँ, जीवनभर बाणी पढेका छौँ, जीवनभर व्रत बसेका छौँ, तर मर्ने बेलामा चाहिँ, शरीर छोड्ने बेलामा चाहिँ नाति नाति, छोरा छोरा, या त कुनै अहिले त पशु प्राणी पाल्ने प्रचलन आएको छ, आफ्नो बाबाआमालाई त पाल्न सकेको छैन, पशु प्राणीलाई लगेर पाल्ने होइन, त्यो एउटा प्रचलन आएको छ अहिलेको समयमा। आफ्नो घरमा बाबाआमा रोइरहेका छन्, ऊ पशु प्राणीलाई चाटिरहेका छन्, हेर्नु त, जीव जन्तुलाई चाटिरहेका छन्, त्यो कस्तो खालको माया हो त्यो। म नेपाल भुटानतिर त पशु प्राणीलाई बाहिरै पालिन्थ्यो, बाहिरै राखिन्थ्यो, तर यहाँ त आफ्नै ओछ्यानमा ल्याएर पालिन्छ, राखिन्छ, आफ्नै ओछ्यानमा सुताइन्छ, आफूले खाएको त्यही कुरो खुवाइन्छ, त्यसले खाएको पनि खाइन्छ। र त्यस्तो खालको त्यो अन्ध माया, त्यस्तो खालको त्यो अन्ध मायाले त के गर्छ भन्दा पशु नै भएर जन्मिनुपर्छ त्यस्तो खालको स्वभावले गर्दाखेरि।
अमेरिकामा त सबै कुकुर बनायो।
बोलिए श्री प्राणनाथ प्यारे की जय। हेर्नु, घरका परिवारहरू बेचैनी छन्, मतलब छैन घरको परिवारको, को भोको छ, को तिर्खाएको छ, बाबा आमाको कस्तो अवस्था छ, दाजुभाइको, श्रीमतीको, छोराछोरीको कस्तो अवस्था छ, घरको केही कर्तव्य केही मतलब छैन घरको। ऊ एउटा कुकुर पाल्न पाए भयो, एउटा कुकुरको पछि हिँड्न पाए भयो। मान्छेको जिन्दगी नै त्यो कुकुर जस्तै जिन्दगी भएको छ, हो किन भन्नु त?
पछि पनि त्यही कुकुरकै जिन्दगी।
र जसरी भरत आज मृगलाई सम्झिँदा सम्झिँदै मृगै भएर जन्मिनु भयो, त्यसरी नै तपाईँ हामीले अन्तिम समयमा पनि पशु प्राणीलाई सम्झिँदै विभिन्न पशुहरूप्रति नै एट्याचमेन्ट बेसी भएर चाहिँ त्यस्तो खालको पशुकै प्रति चाहिँ तपाईँ हाम्रो लगाव भएर चाहिँ त्यतैपट्टि माया मोह भएर चाहिँ हामीले बाइचान्स शरीर छोड्यौँ भने हामी पशु नै भएर जन्मिनुपर्छ। पशु नै भएर तपाईँ हामी वरिपरि आउनु जानु ठाउँ त कहीँ छैन नि, शरीर छोडेको हिजो भर्खरै हो, त्यही शरीरको वरिपरि त आउनु पऱ्यो नि, आफ्नो परिवारको वरिपरि। कुनै न कुनै बहानामा धन्धुकारी पनि पशु भएर गएको थियो गोकर्णको पासमा। पशुको योनिमा प्रवेश गरेर गोकर्णको पासमा गएर सङ्केत दिएको थियो, पुरा गोरु जस्तो कराएको थियो, कहिले भेडा जस्तो भएर कराउँथ्यो, कहिले के जस्तो भएर कराउँथ्यो। पशुको योनिमा गएर आफ्नो दाजु गोकर्णलाई सङ्केत दिएको थियो धन्धुकारीले पनि। कहीँ उसले बास नपाएपछि पशुको योनिमा त जानु पऱ्यो नि त, कहीँ ठाउँै नपाएपछि। अनि पशु पनि कस्तो खालको पशु होइन, एउटा गाईमा भएर आयो भने त ठिकै थियो नि त होइन, गाई भैँसी विभिन्न पाल्तु जनावरमा आउँदा त ठिकै थियो, तर एकदम हिंस्रक जनावरहरूमा पनि हाम्रो जीव जान सक्छ। त्यसै कारणले गर्दाखेरि यो 84 लाखको योनिमा तपाईँ हाम्रो चेतना नजाओस्, हामी दोबारा फेरि गाई भैँसी कुकुर बिरालो यो जीव जन्तु भएर जन्मिनु नपरोस् भनेर तपाईँ हामीले यो अनन्य प्रेम लक्षण भक्ति गरिरहेका छौँ। यो यति ठुलो कठोर साधना तपाईँ हामीले गरिरहेका छौँ र तपाईँ हामीले अखण्ड मुक्ति मृत्यु पश्चात पनि पाउनु नै छ र जीवित अवस्थामा पनि मैले मुक्ति पाएँ। अब म यो संसारदेखि नै अलग भएँ, म यो दुनियाँदेखि नै अलग छु, संसारदेखि नै अलग छु, म यो 84 लाखको योनिमा छुइनँ। अब म मेरो मर्ने समयमा पनि म मेरो मुखबाट चाहिँ होइन राम राम कृष्ण कृष्ण धनी धनी पिया पिया खसम दुला राज्यकै नाम आउनेछ र परमधाममै म याद गर्नेछु। यो दृढ सङ्कल्प तपाईँ हामीले लिएको हुनुपर्छ र यो अभ्यास तपाईँ हामीले गरिरहेका छौँ। बाइचान्स कतै जिब्रो चिप्लिहाल्छ कि होइन, मन बदलिहाल्छ कि भनेर अहिलेदेखि नै प्र्याक्टिस त गर्नु पऱ्यो नि त, अभ्यास गर्नु पऱ्यो। अभ्यासै गरेन भने, प्र्याक्टिसै गरेन भने त के होइन, जे पनि हुनसक्छ। जीवनभर गरेको तपाईँ हाम्रो तपस्याले कुनै होइन, त्यसको तपस्याको चाहिँ तपाईँ हामीले कुनै फल नपाउन पनि सक्छौँ। मर्ने बेलामा चाहिँ होइन, सुगालाई चाहिँ पुरै जीवनभर राम राम भनेर रटाइन्थ्यो अरे होइन। एकजना त्यस्तै साधुले चाहिँ सुगालाई चाहिँ लगेर अब यो त सुगा त हामी यस्तै बोल्दो पो रहेछ त, कति मिठो बोल्दो रहेछ, यस्तो मिठो बोली भएकोले राम राम बोल्यो भने कस्तो राम्रो सुनिन्छ होला भनेर चाहिँ सुगालाई चाहिँ पुरै जिन्दगीभरि राम राम भनेर रटायो त्यसो बेसीले। र सुगाले जानो पनि राम राम भन्न, राम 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 भन्न जानु, अब जो आउँदा पनि राम राम भन्छ, कति मिठो स्वर छ होइन। अनि सबैलाई लाग्यो सुगाले पो मुक्ति पाउने रहेछ, अब जहिले तहिले राम नाम जपिरहेको छ, हामीले त कहिलेकाहीँ मात्रै जप्छौँ, सुगाले त सधैँभरि जो आए पनि राम राम भन्छ होइन, जो जाँदा पनि राम राम भन्छ, सुगाले पो मुक्ति पाउने रहेछ त भने सबैलाई ढुक्क भयो। अब सुगा चाहिँ रहेछ एकदम धर्मी भक्तिवाला चाहिँ, किनकि उसको मुखबाट त राम नाम आइरहेको छ नि त। तर अन्तिममा जब गएर बिरालोले ठ्याक्क गाँच्छ, समाउँछ, समाउँदाखेरि के को राम,
के के के
उही क्याक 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 भन्ने अर्जुनलाई आवाज आयो अब सुगाको अब है। अनि ऋषिलाई थाहा भयो होइन यो त हामीले त गलत गरेछौँ, उसले आफ्नो रियल स्वभाव अर्जुनल स्वभाव त छोड्दो रहेनछ जति नै गरे पनि। ऊ जो जहाँबाट आएको जस्तो खालको जीव हो, जस्तो खालको पशु, उसले आफ्नो रियल स्वभाव चाहिँ देखाउँदो नै रहेछ, यो चाहिँ नहुँदो रहेछ भनेर ऋषि पनि हारेका थिए पशुदेखि। बोलिए श्री प्राणनाथ प्यारे की जय। जिन्दगीभरि राम राम भनेर रटाए, जब बिरालोले लगेर आक्रमण गर्यो, गर्दाखेरि उही क्याक क्याक आवाज आयो हेर्नुहोस् त।
रामको।
र त्यसै कारणले गर्दा तपाईँ हामीले यो पशुको स्वभावलाई पनि छोड्नुपर्छ। हाम्रो भले तपाईँ हाम्रो जीव 84 लाख योनिमा घुमेर आएको छ, त्यो ठिकै छ, जीव जन्तु पशु प्राणीको योनिबाट आएको छ, तर यो वाणी चर्चा सुनेपछि, तपाईँ हामीले यो सत्सङ्ग सुनेपछि, तपाईँ हामीले धर्म भक्ति लिइसकेपछि पशुको स्वभावलाई तपाईँ हामीले छोडेको हुनुपर्छ। कुनै पनि पशुको स्वभाव तपाईँ हाम्रो जीवनमा आएको हुँदैन। हामी मानव भएर जन्मेका छौँ, त्यसै कारणले गर्दा तपाईँ हाम्रो एउटै स्वभाव मानव स्वभाव भएको हुनुपर्छ। मानवको स्वभाव के हो त अब होइन, मानवता भएको हुनुपर्छ। जो कोहीमा पनि दुःख हुँदा दुःख तपाईँ हामीले देख्दा तपाईँ हाम्रो हृदय पग्लेर आउनुपर्छ। कुनै पनि प्रकारको हत्या, हिंसा, काट मार, लडाइँ झगडा यो कुराहरूबाट तपाईँ हामी टाढा भएको हुनुपर्छ। तपाईँ हामीमा ह्युमेनिटी भरपुर मानवता भएको हुनुपर्छ, तब नै तपाईँ हामी मानव हौँ। पशुको स्वभावबाट हटेर, पशुको स्वभावबाट निक्लिएर तपाईँ हामीले मानवको स्वभावमा तपाईँ हामी आएको हुनुपर्दछ। सुन्दर साथ हुनुभन्दा पहिले तपाईँ हामी मानव हुनु पऱ्यो नि त होइन। मानवै भएको छैन कहाँबाट सुन्दर साथ हुनु? मानवतै तपाईँ हामीसँग विकसित भएको छैन। एउटा मानवले अर्को मानवलाई होइन केही अब थाहा नै छैन होइन, ह्युमेनिटी नै छैन भने कसरी त्यो परमात्माको तपाईँ हामीले दर्शन गर्न सक्छौँ? बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रेम आफूबाट सुरु हुन्छ, प्रेम परिवारबाट सुरु हुन्छ, प्रेम आफ्नो आसपासको सुन्दर साथहरूबाट सुरु हुन्छ, अनि मात्र त्यो प्रेम फराकिलो हुँदै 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 गएर अनि मात्रै प्रेमको स्वरूप परमात्मामा तपाईँ हाम्रो प्रेम पुग्दछ। The person whom you ever seen. If you cannot love the person whom you ever seen, then how can you love the Lord who is not ever be seen? भनेर यो कुरो पनि भनिएको छ इङ्ग्लिसमा, हैन? If you cannot love the person whom you ever seen, बुझ्नुहुन्छ नि, then how can you love the Lord who is not ever be seen? यदि तिमीले आफ्नो आसपासको सुन्दर साथहरूलाई, आसपासको मानवहरूलाई, जीवजन्तु पशु प्राणीलाई प्रेम गर्न सक्दैनौ भने, आफ्नै परिवारलाई, आफ्नै जीवनलाई, आफ्नै वरिपरिकोलाई प्रेम गर्न सक्दैनौ भने कसरी चाहिँ तिमीले त्यो परब्रह्म परमात्मालाई प्रेम गर्न सक्छौ, जो चाहिँ आजसम्म देखिनु नै भएको छैन, सामने आउनु नै भएको छैन, केवल हामीले अनुभव मात्रै गरिरहेका छौँ। त्यो अदृश्य परमात्मालाई, त्यो कहिल्यै नदेखिएको साहेबलाई कसरी प्रेम गर्न सक्छौ तिमीले? How can you love? यदि तिमीले चाहिँ आफूलाई प्रेम गर्न सक्दैनौ, आफ्नो परिवारलाई प्रेम गर्न सक्दैनौ, आफ्नो आसपासको सुन्दरलाई प्रेम गर्न सक्दैनौ भने त्यो परमात्मालाई पनि तिमीले प्रेम गर्न सक्दैनौ। त्यसै कारणले गर्दा तिम्रो प्रेम सागर जस्तो भएको हुनुपर्छ, तिम्रो प्रेम आकाश जस्तो फराकिलो भएको हुनुपर्दछ, तिम्रो प्रेममा सबै आँटेको हुनुपर्छ। त्यो सानो प्रेम त्यो परिवारलाई मात्रै त बाघ भालुले पनि गरिरहेको छ नि त्यो परिवारलाई प्रेम त होइन। बाघले बाघलाई खाँदैन, बाघले बाघलाई आक्रमण गर्दैन, भालुले भालुको नाक छोरो जाँदैन, जान्छ त। एउटा भालुले पनि भालुलाई प्रेम गरिरहेकै हुन्छ, माया त गरिरहेकै हुन्छ आफ्नो परिवारलाई त। तर हामी मानव जाति भइसकेपछि, हामी सुन्दर साथ भइसकेपछि तपाईँ हाम्रो प्रेम चाहिँ त्यो पशु प्राणीको जस्तो माया मोह मात्रै होइन, पशु प्राणीको जस्तो मात्रै होइन, तपाईँ हाम्रो प्रेम चाहिँ एकदम सुख शीतल करो संसार फराकिलो हुँदै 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 अन्ततोगत्वा प्रेमको स्वरूप परब्रह्म परमात्मासम्म तपाईँ हाम्रो प्रेम पुगेको हुनुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र यस्तो खालको यो जीवनको चेतनाको आत्माको वास्तविकता छ र यस्तो खालको तपाईँ मानव हुनु पर्यो, त्यस पछाडि पशुको स्वभावबाट निक्लिनु पर्यो, अनि सुन्दर साथ हुनु पर्यो। सुन्दर भनेको होइन, जोसँग प्रेम छ उही त सुन्दर हो। प्रेम नभएकाहरू जति नै अनुहार जति नै राम्रो देखिए पनि प्रेमै छैन भने उसलाई सुन्दरै देखिँदैन होइन। देख्दैखेरि पनि उसको बोली सुन्दाखेरि पनि हामीलाई सुन्न मन लाग्दैन प्रेम छैन भने। तर प्रेम छ भने जति नै अनुहार जस्तो पनि होस् होइन, उसको बोली जस्तो पनि रुख होस्, तर पनि प्रेम छ भने हामीलाई प्रेमले चाहिँ तपाईँ हामीलाई राम्रो लाग्दछ। त्यसै कारणले गर्दाखेरि प्रेम भएको कारणले गर्दाखेरि तपाईँ हामी सुन्दर साथ हौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र तपाईँ हामीभित्र जुन चेतना छ, यो चेतनामा जुन आत्मा आएर प्रवेश गरेको छ र यो आत्मालाई नै सुन्दर साथ भनिएको र यो आत्माको जागर्ने केवल प्रेमद्वारा मद्दत हुँदछ। र त्यसै कारणले गर्दाखेरि प्राणनाथ सुन्दर साथजी, तपाईँ हामीले यो सबै कुराहरू यो ज्ञानको पनि अन्तिम अवस्थामा आएर, किनकि ज्ञानको पनि अन्त्य हुन्छ तर प्रेमको कहिले पनि अन्त्य हुँदैन। तपाईँ हामी ज्ञानी, धेरै ज्ञानी भयो भने त्यो ज्ञानको पनि अन्त्य हुन्छ, ज्ञानको पनि पूर्ण विराम लाग्छ, तर यो प्रेमको कहिले पनि अन्त्य हुँदैन। प्रेमको गहिराई कहिले पनि टुङ्गिँदैन, प्रेमको उचाइ कहिले पनि टुङ्गिँदैन। प्रेम भनेकै परमात्माको स्वरूप हुनुहुन्छ, प्रेम भनेकै तपाईँ हाम्रो आत्माको स्वरूप हो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी प्रेमद्वारा नै आफू स्वयं पनि तपाईँ हामीले आफू स्वयंलाई पनि तपाईँ हामीले मुक्ति दिन सकौँ र जति पनि जसले पनि यो संसारलाई छोडेर गएका छन् उनीहरूलाई पनि हामीले केवल आफ्नो श्रद्धा, आफ्नो प्रेम मात्रै प्रकट गर्ने, उहाँहरूलाई प्रेमद्वारा नै, आफ्नो भावद्वारा नै उहाँहरूको मुक्तिको तपाईँ हामीले कामना गर्न सक्छौँ। यो हाम्रो यो व्यवहारले, यो कर्मले त हामीले उनीहरूलाई, किनकि हामीले गरेको कर्म त हामीसँगै रहन्छ होइन। हामीले जे कर्म गर्छौँ त्यो कर्म हामीसँगै रहन्छ, हामीले गरेको कर्म संसारदेखि बाहिर जान सक्दैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। भाव मात्रै पुग्दछ। त्यसै कारणले गर्दाखेरि प्राणनाथ सुन्दर साथजी, तपाईँ हामीले आफ्नो भावलाई मात्रै आफूले पुर्याउने प्रयास गर्नुपर्दछ र हामीले जे जे कर्म गर्छौँ यो कर्मतिर लाग्यौँ भने तपाईँ हाम्रो प्रेम, तपाईँ हाम्रो भाव अलिकति यसमा कमी आउन पुग्दछ। एक बार के भयो भन्दाखेरि मेरो प्रसङ्गलाई म टुङ्ग्याउन खोजिरहेको छु, जुन हामीले सिख धर्मका प्रवर्तक गुरु नानक देवको प्रसङ्गलाई सुनेका छौँ है। र हामीले महापुरुषहरूको जीवनलाई हेऱ्यौँ भने, गुरु महाराजहरूको जीवनलाई हेऱ्यौँ भने उनीहरूले जुन हामीले जुन अहिले दुनियाँमा देखिरहेको छ नि यो कर्म हरेक कुराहरू गरिरहेका छन् धर्मको नाममा, यो कर्मभन्दा पनि उनीहरूले साधनालाई, ध्यानलाई, प्रेमलाई नै उनीहरूले महत्त्व दिएका छन् उनीहरूको जीवनलाई हेऱ्यौँ भने। र गुरु नानक देवले अब कति सम्झाउँदा पनि लागेन मान्छे दुनियाँलाई होइन, अब कति ज्ञान सुनाउनु भयो, कति अब चर्चा सुनाउनु भयो, कसैले पनि बुझ्न सकेनन्। र यो बुझ्न नसकेको कारणले गर्दाखेरि अनि अब गुरु नानक देव खोलाको किनारमा जानुभयो। अब त्यो त्यतिखेर चाहिँ अब हरिद्वारकै पासमा हुनुहुन्थ्यो र त्यतिखेर अब यस्तै सायद 16 श्राद्धको समय पनि थियो कि क्या होइन, 16 श्राद्धकै एउटा समय भइरहेको थियो होला। त्यतिखेर त अब सबै खोलामा गएर आफ्नो पितृको नाममा आफ्नो गत आत्माको नाममा कसैले पुरोहित पढाउँछन्, कसैले पिण्ड दिन्छन्, कसैले के गर्छन्, आफ्नै प्रकारले केही न केही गरिरहेकै हुन्छ नि त। अनि अब गुरु नानक देवले त खालि ज्ञानकै कुरा मात्रै गर्नुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। ध्यान गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, किनकि अब यो कलियुगमा त सत्सङ्गकै महत्त्व छ, भजन कीर्तनकै महत्त्व छ। राजा परीक्षित पनि सत्सङ्ग सुनेरै मुक्ति पाए उहाँले, अब धन्धुकारले पनि सत्सङ्ग सुनेरै मुक्ति पाए, अब रत्नकार जस्तो डाकु पनि सत्सङ्ग सुनेरै वाल्मीकि ऋषि भए, गौतम बुद्धले पनि ध्यान गरेरै बुद्धत्व प्राप्त गर्नुभयो, भगवान् कृष्णले पनि ध्यानद्वारै गीताको उपदेश दिनुभयो। सबै ध्यानकै महत्त्व बताइदिइरहनु भएको थियो, तर कसैले पनि बुझ्न सकेका थिएन, सबै कर्ममा नै व्यस्त थिए। अनि अब केही अब ज्ञानको कुरालाई बुझाउन नसकेपछि गुरु नानक देव अब खोलाको किनारमा जानुभयो, जहाँ चाहिँ हजारौँ मान्छे तीर्थयात्रीले पिण्डदान दिइरहेका थिए त्यहाँनिर। बोलिए श्री प्राणनाथ प्यारे की जय। सबैले पिण्डदान दिइरहेको थियो आफ्नो पितृको नाममा, गत आत्माको नाममा कसैले पिण्डदान दिइरहेको थियो, कसैले खाददान, कसैले लत्ता कपडा, हरेक आफ्नै प्रकारले दान दिइरहेका थिए पण्डित पुरोहितहरूलाई। अनि अब नानक देवले अब भन्दा लाग्दैन त, अनि के गर्नुहुन्छ, खोलामा गएर चाहिँ अब खोला अब एकापट्टि फर्केर, अब सबै पूर्वपट्टि फर्केर पानी चढाउँछन् होइन, सबैले पूर्वपट्टि फर्केर सूर्यलाई पानी दिन्छन्, उहाँले चाहिँ पश्चिमपट्टि फर्केर पानी दिनुभयो। अब बोलिए श्री प्राणनाथ प्यारे की जय। अब सबैले सूर्यलाई पानी पनि चढाइरहेका छन् फेरि पूर्वपट्टि फर्केर। यो सूर्यलाई पानी चढाउने पनि प्रचलन छ नि त होइन, सूर्यलाई पानी चढाउने, फेरि पिण्डदान दिने, अब माथि पितृलोकमा हुने पितृहरूलाई पिण्ड दिने, वर्षपछि दिने, त्यो पनि प्रचलन छ, त्यो एउटा कर्मकाण्डको कुरामा आउँछ। अनि अब गुरु नानक देवले चाहिँ सबै पूर्वपट्टि फर्केर पानी पनि दिइरहेका छन्, पिण्ड पनि अब बगाइरहेका छन्, अर्पण गरिरहेका छन्। गुरु नानक देव चाहिँ पश्चिमपट्टि फर्केर पानी चढाउन थाल्नुभयो। पानी अब हातको हत्केमा कति आउँछ पानी होइन, अब हातको हत्कालाई यसरी पानी खोलाबाट निकाल्दै बाहिर फ्याँक्दै गर्नुहुन्छ, निकाल्दै बाहिर फ्याँक्दै यसरी हातले पानी यसरी फ्याँक्न थाल्नुभयो। अब यो त उल्टो काम गर्नुभयो गुरु नानक देवले। र यसरी सद्गुरुहरूको क्रियाकलाप कहिले कहिले तपाईँहरूले बुझ्न सक्दैनौँ, ज्ञानलाई पनि कहिले काहीँ तपाईँहरूले बुझ्न सक्दैनौँ। र अनि नानक देवले त्यसो गर्नुभयो र त्यसो गरेपछि सबै छक्क परे, अब यो त उल्टो, अब हामी सबैले पूर्वपट्टि फर्केर सूर्यलाई जल चढाउँछौँ होइन, पिण्डदान दिन्छौँ, तर उहाँले त पश्चिमपट्टि फर्केर पो पानी चढाइरहेका छन् त। फेरि एकखेप मात्रै होइन, अब बिहानदेखि चढाएको बेलुका भइसक्यो, अब पानी चढाएको चढाइ छन् हौ। अनि अन्तिममा सबै छक्क परे, बुझ्नै सकेनन् के गरेको गरेको हो। अब हामीले पनि अलिकति बुझ्न सकिरहेका छैनौँ होइन, के गरेको गरेको हो। प्रेमको लीला पनि यस्तै अचम्मको हुन्छ, अटपटा खालको हुन्छ प्रेमको लीला पनि। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ। र अनि अब सबैले प्रश्न गरे, यो मेरो अन्तिम प्रसङ्ग म हजुरलाई राख्दछु है। यो सकेपछि हामी आरतीको कार्यक्रमतर्फ लाग्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। मैले अन्तिममा भन्न खोजेको कुरो, हामीसँग चार प्रकारको काण्ड हुन्छ, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड अनि मार्फत काण्ड, विज्ञान काण्ड हुन्छ। यो स्टेप स्टेप हो अध्यात्मको, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड अनि विज्ञान काण्ड भनेको धर्मको यो अवस्था स्टेप हो। र तपाईँ हामी चाहिँ विज्ञान काण्डकोमा पुग्नुपर्छ है, कर्मकाण्डलाई पनि छोडेर, शरीयतलाई छोडेर तपाईँ हामी बिस्तारै बिस्तारै विज्ञान काण्डमा, मार्फतको अवस्थामा, प्रेमको अवस्थामा पुग्नुपर्छ भन्नको लागि मैले यो छोटो प्रसङ्ग हजुरहरूलाई जोडेको है। र यो पुग्नै पर्छ नि त होइन, यो एउटै मात्रै सिँढीमा बसेर हुन्छ त। बोलिए श्री प्राणनाथ प्यारे की जय। एउटै मात्रै सिँढीमा बसेर त हुँदैन नि। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब गुरु।